छोरा जित्या त आउँथ्यो जस्तै लागेको थियो नि। ऋण त मैले सोचेभन्दा धेरै छ हजुर।
है।
मसँग सम्पत्ति उसले पनि त केही साथीहरूसँग खाएर हिँड्थ्यो होला, त्यत्रो पढाएँ हजुर। अहिले आएर त्यत्रो लोकस्टारमा गयो, मैले सकियो ऋण गरेँ कि कतिसँग गोडा ढुकिनँ, कतिसँग मागिनँ, कतिसँग रोइनँ, पढाइ गयो सबै यस्तो भयो सर, मेरो मन थाम्न सक्दिनँ। यस्तै हो, घोडा चढ्दा लडिन्छ, पढ्दा फेल पास होइन्छ।
अहिलेसम्म बिहा गरेको छैन?
खाने बस्ने एकचोटि बिहा गरेपछि बिहा गरिहाल्यो नि।
होइन, कसै कसैले
पहिला त बिहा गर्नु पऱ्यो होइन, बिहा गरेपछि सबै कुरा राम्रो लाइनै भन्दा
भनेपछि अब कहिलेकाहीँ लाने कहिलेकाहीँ घर छोड्ने होला होइन त?
त्यही एक दुई महिना कहाँ, एक दुई महिना घर, त्यही विचार।
त्यो
त्यो विचार चाहिँ राम्रो हो होइन?
यति नै छाक भन्नको लागि दुई चार छाक भइदिएको भए सम्झन्थेँ होइन, धेरै छाकहरू चाहिँ म भोकिबसेको छु।
हजुर, आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी आइपुगेका छौँ यो रामेछाप, जो रामकुमार नेपाली हुनुहुन्छ, आइएमई लोक स्टारको फाइनलमा प्रतिस्पर्धा गर्नुहुने रामकुमार नेपाली। उहाँले आइएमई लोक स्टार त जित्न सक्नु भएन। आइएमई लोक स्टार जित्नुहुने सनी भाइले 50 लाख क्यास पाउनुभयो भनेदेखि रामकुमार नेपालीले 50 को डबल, अझ 50 जोडेर 1.5 करोड नेपालीको मनमा बस्न सफल हुनुभयो। उहाँको घरमा आइपुगेका छौँ यतिखेर हामी। रामकुमार नेपाली हामीसँग हुनुहुन्छ, उहाँको परिवारमा बुवा आमाहरू दाजुभाइहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई मैले स्वागत गरेँ।
नमस्कार छ दाई, जो राजकुमार दाई, तपाईँ काठमाडौँदेखि मेरो यो आँगनसम्म, मेरो घरसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। साथमा सन्तोष दाईलाई पनि धेरै धेरै धन्यवाद छ। र यो डायमन्ड अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई म रामकुमार नेपालीको तर्फबाट नमस्कार।
एकदम हामीलाई यहाँसम्म बाटो देखाइदिनु हुने गोविन्द दुलाल, उहाँलाई पनि हामी एकदम सम्झिन्छौँ। गोविन्द दुलालले रामकुमार नेपालीलाई कन्ट्याक्ट गराइदिएर उहाँको घरसम्म जाँदा ठिक हुन्छ भनेर पनि सल्लाह दिनुभएको थियो होइन, तपाईँको साथी पनि।
एकदम मेरो साथी दाई पनि होइन, हाम्रो एकदम साङ्गीतिक यात्रा चाहिँ लगभग सँगसँगै सुरुवात गरेको गोविन्द दुलाल दाईलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। फाइनलमा तपाईँले गाउनुभएको थियो, जुन गीतले तपाईँलाई फाइनल जिताउँछ र तपाईँले फाइनल जित्नुहुन्छ भनेर लाखौँ होइन 1.5 करोडभन्दा बढी नेपालीहरूले आशा गरेका थिए।
हजुर हजुर,
त्यो गीत सुनौ न।
यो गीत चाहिँ मेरो आदरणीय प्रिय दाई कृष्ण रेवले दाईले गाउनुभएको गीत, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर भन्ने गीत गाएको थिएँ, त्यही गीत सुनाउन चाहन्छु म। हे आहा, रूप हेऱ्यो रूपै राम्रो, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि ए मधुरो भो आकाश, आज गाउँमा, आज गाउँमा बिजुली चम्कियो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै तर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै तर्कियो के रहेछ भन्दा त्यही मोरी हाँसेर।
हजुर, निकै मिठो गीत, निकै राम्रो गीत। तपाईँको प्रस्तुतिले सबैको मन नछोएको होइन, मन छोए तापनि आइएमई लोक स्टारमा तपाईँले जुन भोटिङको आधारमा चुज भएको आइएमई लोक स्टार जित्न सक्नु भएन, फाइनलमा पुग्नुभयो, त्यसमा हामी धेरैजना दुखी छौँ। तैपनि तपाईँको गला र कला त तपाईँसँग छँदैछ होइन। यतिखेर रामकुमार नेपालीको बुवा पनि हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम लक्ष्मण नेपाली।
रामकुमार नेपाली तपाईँको छोरा, आफ्नै छोरा हो नि होइन है?
हजुर, आफ्नै छोरा। हजुर,
फाइनलमा पुगेको तपाईँले हेर्नुभयो उहाँको फाइनल प्रस्तुति है?
मैले हेरेँ सर।
50 लाख आयो भएदेखि त अलि यो घर अलि मर्मत सर्मत यसो गजब हुन्थ्यो होला नि त होइन?
भन्दा पनि सर 50 लाख भन्दा नि देशकै छोरो, जिल्लाकै छोरो थियो, देशकै छोरो बन्छ भने चाहिँ ठुलो ठुलो आश लागेको हो।
त्यो त बनिसक्यो होइन, त्यो त बनि, देशकै छोरो त बनिसक्यो।
देशकै छोरो बनि सबैको मनमुटुमा पसिसकेको छ मेरो छोरो है, पैसो।
हेर्नुहोस्, त्यो पैसा मात्रै नआयो, 50 लाख नआएको, अनि त्यो आइएमई लोक स्टार मात्रै नभएको त हो नि।
हजुर, हजुर
होइन? कस्तो लाग्यो तपाईँलाई फाइनलमा आफ्नो छोराले जित्छ? अब त्यतिखेर जुन फाइनलमा सनी विश्वकर्मा र रामकुमार भाइ हुनुहुन्थ्यो दुईजना होइन, उताबाट चेक यत्रो ठुलो चेक 50 लाखको आएको थियो होइन, अनि 25 लाखको कतिको त्यो बिमा आएको थियो होइन, त्यो दुइटा यत्रा ठुल्ठुला चेक आएको थिए।
हजुर।
त्यतिखेर तपाईँले के भन्नुभएको थियो? मेरो घरमा आउनु लाग्यो भन्ने थियो होला नि होइन?
होइन, अब छोराले 50 लाख अब फाइनल हुने भयो, छोराले 50 लाख भेट्ने भयो भन्ने जस्तो
भेट्ने भयो रामकुमारले भने जस्तो लागेको थियो।
लागेको थियो। आखिरी हुन त अब मेरो छोरालाई भोटले नै अलि उ गरिदियो सर होइन, भोटको तलमाथि नै भएर रामकुमारले हारेको हो। स्वर र गला त अब उसको देशले अब 2-4 करोड जनताले नै चिन्न सक्नुभयो रामकुमारको स्वर, अब कला र
जस त्यो 50 लाखको चेक दिएको थियो तपाईँलाई, अब चाहिँ घरमा आउने भयो चेक चाहिँ जस्तो लागेको थियो।
त्यस्तो अब छोरा जित्या त आउँथ्यो जस्तै लागेको थियो नि।
यतिखेर रामकुमार नेपालीको आमा पनि हुनुहुन्छ। हजुरको नाम?
मेरो चिना नेपाली।
चिना नेपाली है। तपाईँको आफ्नै छोरो हो नि होइन?
आफ्नै छोरो नि।
आफैले जन्माएको हो?
अनि आफ्नै हो नि, अनि आफैले जन्माएको हो त नि।
नढाँटी भन्नुहोस् है, नढाँटिकन भन्नुहोस् है। होइन, जस्तो आफ्नै हो नि, तपाईँले आफैले जन्माएको हो कि त्यो चाहिँ एकदम प्रष्ट रूपमा भनिदिनुहोस् त।
होइन, आफैले जन्माएको हो नि।
होइन होइन, मैले भन्न खोजेँ होइन, नढाँटिकन भन्नुहोस् होइन, दर्शकहरूलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ होइन। तपाईँको आफ्नै छोरो त छोरो नै हो उहाँ होइन, छोरो त रामकुमार नेपाली छोरै हो नि होइन, दार्जिलिङ आएको छ।
अब मेरो आफ्नै हो।
तर यतिखेर रामकुमार नेपालीको चिना नेपाली तपाईँ है, तपाईँले हेर्नुभयो फाइनल?
हजुर, हेरेँ। अब म उहाँ त गएको होइन, यहीँ मैले टिभी हेरेको हो।
यहीँ कहाँ घरमै हेर्नुभयो क्या है?
हजुर, घरमै हेरेँ।
त्यो फाइनलमा रामकुमार नेपाली जुन पुग्नुभयो होइन, उहाँलाई र उहाँको सनी विश्वकर्मा भाइ जो दुईजना सँगै हुनुहुन्थ्यो, अब दुईजनामा एकजनाले जित्ने हो कन्फर्म होइन त?
हजुर हजुर।
तपाईँको मनले के भन्थ्यो
अब मेरो मनले त अब मेरै छोरो जित जस्तो लाग्थ्यो नि। अब
है? अनि जित्नु भएन नि त, भोट हाल्नु भयो नि छोरालाई?
जित्नु भएन। होइन, हालेको हाल्न त
कति भोट हाल्नु? नढाँटे भन्नु त कति भोट हाल्नु हो
अब म त जान्दैन थिएँ त्यही पनि।
है? अब भोटै हाल्न आमाले जाने रहन्छ, अनि कहाँ हुन्छ त, आमाले सिकाउनु पर्ने त भोट हाल्नु।
होइन, अब बाबुहरूले हालिदिनु हुन्थ्यो नि, अब बुवाले हाल्नुहुन्थ्यो।
ए कति पढ्नु भएको छ हजुरले?
हजुर, मैले पढाएको छैन।
पढाएको छैन। बुवाले कति पढ्नु भएको छ?
मैले साधारण
साधारण पढ्नु भएको छ। जो भोट हाल्नु छोरालाई कति
हाल्नु भएको मैले
हालेँ सर।
भोट हाल्नु नढाँटी भन्नु त?
सर अब यो के एकै दिनको मात्रै भोट भएर यतिवटा भन्न हुन्थ्यो, अनुमान गर्दा कति हालिहाल्यो, हालेको हालै दिनै पछि छोराले जित्ने भनेको, जिताउने भनेको छ, जिताउने भनेको छ।
यसो अनुमान गर्दा कतिवटा जति हाल्थ्यो होला? 100वटा? चुप लाग्छ होला न। कतिवटा हाल्नु होला विचार गर्नु न,
कतिवटा भन्दा नि कति लाख हाल्नु भन्ने कुरा,
यसो अनुमान
कति लाखको चाहिँ कुरा।
कति लाख हाल्ने कुरो हुन्छ कि।
ए कति लाखको,
यो कतिवटा भन्दा पनि कति लाख चाहिँ भोट हाल्ने भन्दाखेरि बुवाले सम्झिन सक्नु भएन होला।
कतिवटा।
कति लाखको हाल्नु होला
कति लाख हाले हाले हजुर, हाले हालै हजुर।
है? त्यो भोट हाल्ने पैसा नहालिकन यसो घर मर्मत गरे भए राम्रो हुन्थ्यो होला।
होइन सर, अब त्योभन्दा नि अब मेरो आयत्त अनुसार, मेरो अब दुःख अनुसार मेरो छोरालाई जिताउनलाई मैले भोट त कति हालेँ हजुर, ऋण पनि गरेँ होइन, कति गरेको छु।
हजुर, अब त्यस्तो छोराले जित्यो भन्ने आशले हाले हो नि।
अहिले ऋण छ कि छैन
ऋण त मैले सोचेभन्दा धेरै छ हजुर।
है? भोट हालेको ऋण छ रामकुमार घरमा अहिले
एउटा के भने एउटा चाहना बोकेर आशा बोकेर युद्धमा लडिसकेपछि दायाँ बायाँ नहेर्दो रहेछ होइन। र जनताले दिएको भोटले मात्र यो ट्रफी जित्ने सम्भावना पनि थिएन। र मैले धेरै गाउँ गाउँबाट पैसा पनि उठाएँ, मलाई नगरपालिकाबाट पैसा पनि आयो, मेरो मन्थलीबाट घर दैलो कार्यक्रम गरेर मैले केही रकम पनि मैले उठाएँ। र त्यो रकमले सम्भवतः नभेट्ने अवस्था भइसकेपछि मैले मेरो क्षमताभन्दा पनि माथिको रकम उठाएर पनि मैले पैसा ऋण लिएर पनि मैले भोट गरेँ। ऋण लागेको छ, अब ऋण यति नै लागेको छ भन्दा पनि जो मेरो क्षमताभन्दा माथि नै ऋण मैले बोकेको छु।
है? 50 लाख जित्नको लागि 49 लाख खर्च गरे नि 1 लाख त नाफा हुने रहेछ होइन?
आउने रहेछ।
अब यो हिसाबले त अलिकति नमिठो लाग्दैन, नराम्रो होइन र भने
यो हिसाबमा जस्तो अब कलाको उचित मूल्याङ्कन चाहिँ नभएकै हो कि जस्तो मलाई पनि भान भएको छ। जो मै हुनुपर्छ भन्ने थिएन र म भइनँ पनि होइन। र म नहुनुमा मलाई दुःख मन पनि छैन, किनकि मसँग पैसा थिएन, मैले पैसा सक्ने जति खर्च गरेको हुँ होइन। तपाईँको सक्ने जति खर्च गरे पनि त्यति खर्चले नभ्याएको हो। त्यही भएर म चाहिँ यसमा दुःख मन छैन। मेरो भोट कमै आएर चाहिँ म चौथो भएको हुँ होइन। सकभर अब यो भोटको सिस्टम चाहिँ केही पर्सेन्ट चाहिँ जजमेन्ट पनि राखिदिएको भए सायद रामकुमार नेपालीले पनि केही हदसम्म न्याय पाउँथ्यो होला। आइएमए नेपाल लोक स्टारै नभए पनि केही हदसम्म सायद मैले न्याय पाउँथेँ होला होइन। यो कुरामा चाहिँ अलिकति चित्त दुखाइ भन्दा पनि
दर्शकहरूको चित्त दुखाइ तपाईँको भन्दा नि धेरै
हजुर, मेरो भन्दा पनि दर्शकहरूको पनि कुरा त्यही छ। केही पर्सेन्टसम्म चाहिँ जजमेन्टको आधारमा अब 10%, 15%, 20% राखिदिएको भए सायद केही हदसम्म पनि मैले राहत पाउँथेँ कि भन्ने कुराहरू मात्रै हो।
रामेछाप मन्थलीको घरमा छौँ यतिखेर। रामकुमार नेपालीको बुवा आमा अनि एउटा यो बाख्रो पनि छ, बाख्रै खसी हो, बोको पनि छ।
हजुर, बोको हो यो।
अनि पछाडि हाम्रा रामकुमार नेपालीका भाइ बहिनीहरू पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, म पछाडितिर भाइ बहिनीहरूसँग जान्छु यतिखेर। यहाँहरूको परिचय गरिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ कविराज भुजेल, मेरो घर यहीँ तल हो।
हजुर
म चाहिँ रामकुमार दाईसँग अब सानैदेखि सँगै पढे हो होइन।
हजुर हजुर
त्यही भएर रामकुमार दाईको अहिले पछिल्लो समयमा त्यो लोक स्टारको उसमा म सहयात्री भएर नि हिँडेँ दाईसँग।
हजुर हजुर हजुर
अब त्यस्तै भएर हिँड्यो। अब यही लोक स्टारको उसमा भन्नुपर्दाखेरि अब राम दाईलाई जिताउँछु नै भनेर म नि सँगै हिँडेँ हो दाईसँग।
हजुर
अब म यहाँ मन्थलीदेखि काठमाडौँसम्म दाईसँग गएँ, हामी घुम्यो। अब बिहानै उठेर हिँडिन्थ्यो, अब कति दिन त सुतेन होइन, अब बिहानै उठेर हिँडिन्थ्यो, कति दिन खाना खाइएन होला, पैसा कलेक्सन गरिदियो होला, अब यसरी चाहिँ हामी हिँडिन्थ्यो। अब तर मैले चाहिँ त्यहाँ गएर हेर्दाखेरि भित्री रूपमा मैले बुझ्दाखेरि चाहिँ हजुरको यो लोक स्टार होइन नोट स्टारै हो जस्तो फिल पाएँ मैले, भान पाएँ।
है। म यतापट्टि जान्छु। बाबु, हजुरको नाम?
मेरो नाम आशुतोष नेपाली हो।
अनि तपाईँले हेर्नुभयो लोक स्टार है, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो।
कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ। कुन school?
Manthali secondary.
Manthali secondary school है। अनि तपाईँलाई गीत गाउन आउँछ? आउँदैन है। तपाईँको नाम?
नमस्ते, म अभिषेक नेपाली।
है, कहाँ पढ्नुहुन्छ?
म पढ्ने मन्थली
कतिमा पढ्नुहुन्छ?
9मा।
हेर्नुभयो लोक स्टार तपाईँले, कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो है। तपाईँको नाम?
नमस्ते, मेरो नाम विपाशा नेपाली। म मन्थली स्कुलमा पढ्छु।
कति कक्षामा?
7मा।
हेर्नुभयो लोक स्टार है, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो है। रामकुमारको आफ्नै बहिनी हो?
मेरो अङ्कलको छोरी, उहाँ चाहिँ कान्छो अङ्कलको छोरो, उहाँ माइला अङ्कलको छोरो, उहाँ पनि माइला अङ्कलको छोरो, उहाँ पनि माइला अङ्कलको छोरी हुनुहुन्छ।
अङ्कलको छोरी। हजुर हजुर। बाबुको नाम?
नमस्कार, मेरो नाम विमल नेपाली हो।
कहाँ के गर्नुहुन्छ?
मैले पढ्दैछु यही मन्थली स्कुलमा, +2।
कहाँ कतिमा पढ्नुहुन्छ? +2।
हजुर
तपाईँले हेर्नुभयो लोक स्टार है, कस्तो लाग्यो
हजुर। लोक स्टार हेर्न त हेऱ्यो, अलि दुःख चाहिँ जस्तो भयो। अब दादाको फाइनल हेर्दाखेरि अब फर्स्टै हुनुहुन्छ दादा भनेर अब सबै बसेर हेऱ्यो।
है?
अब लास्टमा त्यस्तो ऊ आयो।
है, रिजल्ट आयो त्यस्तो होइन, भोटमै कन्भर्ट हुने रहेछ लास्टमा। तपाईँहरूलाई पहिला थाहा थियो नि त्यो त, होइन त?
हो।
अनि तपाईँलाई चाहिँ आफूले फाइनलमा जुन उभिनु भएको थियो तपाईँ र सनी विश्वकर्मा, त्यतिखेरसम्म चाहिँ के लाग्थ्यो? तपाईँको पर्सेन्ट कति हो अथवा के छ, के लाग्थ्यो मनमा चाहिँ?
अब यो भोट चाहिँ अन्धधुन्द हालिएको भोट हो होइन, यति नै हाल्नुपर्छ भनेर त्यसको चाहिँ तपाईँको मापदण्ड चाहिँ गरिएको थिएन होइन। अब भोट हालिरहँदाखेरि भोट चाहिँ तपाईँको 12 बजीसम्म हाल्नुपर्ने थियो। त्यति बेलासम्म भोट हालिरहँदाखेरि अब यसै भन्न सकिएको थिएन कि अब म पहिल्यै हुन्छु या चौथै हुन्छु, दोस्रो हुन्छु भन्ने त थिएन होइन। तैपनि सम्भवतः आफूले पनि अलिअलि भोट हालियो होइन, अब जनताबाट पनि अलिअलि भोट आएको होला। टार्गेट त अब तपाईँको लोक स्टारै हुन्छु नै भन्ने टार्गेट थियो नि होइन।
ओ
अब साथीभाइले कति भोट हाले भन्ने कुरो पनि थाहा पाउने कुरो भएन। त्यही थियो। अब मैले पनि अलिअलि खर्च गरेको छु, अलिअलि पैसा उठेको पनि हालेको छु र जनताले पनि मलाई धेरै माया गरिदिनु भएको छ भन्ने हिसाबमा केही आशा चाहिँ बोकेको थिएँ त्यसरी म स्टेजमा उभिरहँदाखेरि होइन। तर जब थर्ड अनि दोस्रो र चौथो र पहिलोलाई चाहिँ त्यसरी माथि उठाइयो, ल्याइयो होइन, त्यो ल्याउँदाखेरि चाहिँ सायद म छैन होला भन्ने जस्तो मलाई चाहिँ आफूलाई चाहिँ त्यो खालको भान भइरहेको थियो।
मैले सिस्टम चाहिँ के देखाएको थिएँ भनेदेखि जुन लास्टको 4जना गइसकेपछि अथवा यो वर्ल्ड कपदेखि लिएर हरेक जुन कार्यक्रमहरूमा चाहिँ पहिलो र दोस्रो चाहिँ फाइनलमा पुग्थे कि, जो फाइनलमा उभिन्छन् दुईजना, तिनीहरूमध्ये एकजना फर्स्ट र एकजना सेकेन्ड हुन्थे मैले देखेको चाहिँ होइन।
हजुर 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 हजुर
म गलत पनि हुनसक्छु होइन। जस्तो वर्ल्ड कपमै हेरौँ न, यो संसारमा सबभन्दा चर्चित भनेको फुटबलको वर्ल्ड कप हो।
हजुर हजुर
वर्ल्ड कप फाइनलमा दुईवटा पुग्छन् र एउटाले जित्छ फर्स्ट, अर्कोले सेकेन्ड हुन्छ होइन।
हजुर हजुर।
तर हाम्रो आइएमई लोक स्टार चाहिँ फाइनलमा जो दुईजना जो पुगे, एकजना फर्स्ट भयो, अर्को चाहिँ चौथो।
अब मैले पनि हेरेका रियालिटी सो मध्ये होइन, अब तपाईँको पहिलो या दोस्रोलाई चाहिँ अगाडि ल्याइने गरिन्थ्यो होइन। यो चाहिँ हाम्रो एउटा अर्ग्यानिक सो, मौलिक सो, उहाँहरूको आफ्नै फर्मेट हुन्छ, आयोजकको आफ्नै फर्मेट हुन्छ होइन। अनि त्यो आफ्नै आयोजकको फर्मेट अनुसारको पनि होला त्यो मेरो विचारमा।
उहाँहरूको आफ्नै फर्म्याट हो त्यो।
फर्म्याट हो। जस आइएमई लोक स्टार सम्पन्न भयो। सम्पन्न भइसकेपछि तपाईँले सुरुमै 2 लाखको त्यो के भन्छ डे पर्फर्मेन्स के भन्छ
लिटमस केबलले दिएको हो।
दिएको त्यो पाउनुभयो। त्यसभन्दा पछाडि चाहिँ तपाईँलाई थाहा भइसकेको थियो कि थर्ड भइसक्यो र अर्को सेकेन्ड भइसकेपछि तपाईँ र शनि विश्वकर्मा एकजना फोर्थ र एकजना फर्स्ट हो भन्ने चाहिँ तपाईँलाई थाहा थियो?
होइन, किनकि तपाईँको विनोद दनुवारलाई तेस्रो बनाइयो, अनि चेतन गोतामीलाई दोस्रो बनाइसकेपछि चाहिँ बाँकी रह्यौँ हामी, शनि बाबु र म दुईजना बाँकी रह्यौँ। दुईजना बाँकी रहेपछि त एकजना त सिधै चौथा हो, अनि अर्को फर्स्ट हुने हो, ती छर्लङ्गै देखिन्छ नि।
है
अब तपाईँको पहिलो दोस्रो राखिदिएको भए पो पहिलो या दोस्रो भइन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यहाँ चौथो र पहिलो राख्ने बित्तिकै एउटा त सिधै नकआउट हो होइन, किनकि फर्स्ट सेकेन्ड थर्डलाई मात्र प्राइज छ, फोर्थलाई चाहिँ तपाईँको प्राइज नभइसकेपछि शनि भयो भने रामकुमार केही चाहिँ तपाईँको नकआउट हुने हो, रामकुमार भयो भने शनि हुने हो, त्यही त।
है। जस्तो कि कति दर्शकहरूको कुरा चाहिँ के छ भनेदेखि यी चारैजना मध्ये जो फाइनलमा भन्नाले जो चारजनामा पुग्नुभयो, टप फोरमा पुग्नुभयो, तीमध्ये रामकुमार नेपाली गला कलाले चाहिँ सम्पन्न हुन् होइन।
हजुर।
यो भोटिङ सिस्टमले गर्दाखेरि चाहिँ रामकुमार नेपाली पछाडि परेका हुन् भन्ने दर्शकहरूको भनाइ छ, के भन्नु?
वास्तविकता नै त्यही हो, किनभने मैले 5-5 पटक तपाईँको पर्फर्मर अफ the day पाएँ होइन। त्यहाँबाट पनि म वास्तवमा हौसिएको हुँ होइन, एउटा हौसला जस्तो पनि भयो। अनि हामीले पहिले नै तपाईँको 25 पानाको एग्रिमेन्ट गरेका छौँ। त्यति बेला चाहिँ टोटल्ली फाइनलमा चाहिँ भोटिङ मात्र हुनेछ, जजमेन्ट छैन होइन, छैन, केही छैन, केही पनि छैन।
जजको केही त्यसमा 1% पनि हात छैन
जजको हाम्रो जुन गुरुहरू हुनुहुन्छ उहाँहरूको यति पनि हात छैन। टोटल्ली भोटबाट हुने भइसकेपछि त यसलाई चाहिँ हामीले दुविधाको कुरा मान्न पर्ने नै छैन।
छैन है। बुवा, यो तपाईँको छोरो जुन लोक स्टारमा पुग्नुभयो फाइनलमा होइन, त्यो त भोटले चुज गर्ने उहाँहरूको सहमति रहेछ होइन। अब भोट चाहिँ कम आयो भनेपछि रामेछापवासी जुन रामेछाप जिल्लामा जुन जन्मिनु भएका दाजुभाइ दिदीबहिनीहरू जो ठेक्कापट्टामा हुनुहुन्छ, होटल व्यवसायमा हुनुहुन्छ, गाडी व्यवसायमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, उहाँहरूले कम सपोर्ट गरेको हो। उता शनि भाइ रोल्पा कि कहाँ रे, रोल्पाको भन्दा रामेछापको जनमत चाहिँ कम हो जस्तो लाग्यो तपाईँलाई
रोल्पा
अब रुकुम रोल्पा हेरिकन हाम्रो रामेछापमा चाहिँ अब भोटमा अलिक कमै नै हो।
है?
अब जिल्लै हाम्रो सानो छ, सानो जिल्ला दुर्गम पनि हो, अनि पहाडी इलाका, अब सबै गाउँ गाउँमा अब सबै ठाउँमा अब त्यति मेलो नै छैन, अब
अनि अलि दुर्गम पहाडी इलाका
हामी जान पनि सकेनौँ होइन।
जान पनि सकिएन, गाउँ गाउँ घुम्न पनि सकिएन, छोटो समय पाइयो।
पुग्न नै सकिएन।
अब त्यो भोटमा जानलाई पनि सबै ठाउँ छिर्न सकिएन, त्यस कारणले गर्दा भोट पनि कम कमै गयो,
अब आमा तपाईँले थाहा पाइहाल्नुभयो यहाँ भोटको सिस्टम छ होइन त। अब भोट उहाँहरूको सहमति नै त्यही हो र त्यो कार्यक्रमको फर्मेटै त्यही हो होइन रामकुमार होइन? भोटको सिस्टममा गएर जुन फाइनलमा पुगेर पनि जित्न नसक्नु होइन, त्यसलाई तपाईँले के कसरी हेर्नु भएको छ? त्यो तपाईँलाई ठिक लाग्यो कि लागेन भने?
ठिक त अब लाग्यो नि,
ठिक लाग्यो?
लागेन।
अब लाग्न त के लाग्नु नि, अब
जस भोट कम आयो तपाईँको छोरालाई होइन?
भोट कम आयो हजुर, अब सकिएन खर्च गर्नलाई, भोट कम हजुर, खर्चै गर्नुपर्ने रहेछ हजुर, खर्च
होइन यो खर्चै गर्नुपर्ने रहेछ होइन त रामकुमार, त्यसो भए
खर्च
अब सब
अब।
गर्नुपर्छ।
है?
अब यस्तो पनि हो कि अब हामीले यसरी भनिरहँदाखेरि के पनि कुरा आउँछ भने अब आयोजकलाई पनि त केही पर्सेन्ट फाइदा हुन्छ भनेर यत्रो प्रोग्राम गरेको हो होइन, आयोजकलाई पनि त केही पर्सेन्टेज बस्नुपर्छ होइन।
हो।
अनि अब त्यसको लागि नै भोटिङ गरिएको हो होइन भने त 50% चाहिँ जजमेन्ट, 50% चाहिँ तपाईँको भोटिङ सिस्टम गर्नुहुन्थ्यो होला होइन। अब हाम्रो आयोजकहरूले पनि धेरै खर्च गर्नुभएको छ, त्यसको लागि पनि भोटिङ सिस्टम राख्नै पर्छ होइन। अब यो अर्थमा जनताले पनि अब तपाईँको टोटल्ली भोट गर्ने भनेकै अब एउटा मोबाइलबाट दुई चारवटा भोट त गर्ने हो होइन, दुई चारवटा भोटले त तपाईँको जित्न असम्भवै छ।
मान्छेले लाखौँ रुपियाँ खर्च गरे एउटै सिमबाट 1-1.5 लाख 2 लाखसम्म खर्च गरेर हाले।
त्यो आइएमई पे भन्ने एप्लिकेसन हुन्छ होइन, त्यहाँबाट चाहिँ तपाईँको धेरै नै भोट गर्न मिल्छ कि त्यहाँबाट चाहिँ
भनेपछि पैसा जसले धेरै खर्च गर्यो, जस्तो रामकुमार नेपाली आफैले पनि 10वटा सिम काटेर सिम किनेर त्यसबाट 1-1 लाख भोट गरे भए नि पाउने।
एकदम पाइन्छ त्यो।
हजुर दर्शक महानुभावहरू, आइएमए लोक स्टारमा पैसा खर्च गरेर जसले धेरै भोट हाल्यो त्यसले जित्ने जुन रुल्स छ त्यो रुल्स तपाईँलाई कस्तो लाग्छ? यहाँहरूको प्रतिक्रिया पनि जान्न चाहन्छौँ हामी, होइन? अब यो नेपालमा गजबको सिस्टम हो यो। सिस्टमभित्र उहाँले एग्रिमेन्ट गरेर छिर्नु भएको हो। उहाँले छिरेर पनि जस्तो क्यास नै नजिते पनि तपाईँले धेरैको मन चाहिँ जित्न सफल हुनुभयो।
जितेँ, किनकि
त्यो भनेको 50 लाखभन्दा कमको चाहिँ छैन, होइन?
छैन छैन, त्यही भएर त म खुसी छु होइन। मलाई ऋण लागेको छ त्यो छुट्टै पाटोको कुरा हो होइन। मलाई तपाईँको अहिलेसम्म भोट गरिरहँदाखेरि केही हदसम्म ऋण लागेको छ, त्यो छुट्टै पाटो हो। तर पनि मैले 50 लाख जित्नुभन्दा अगाडि त मैले त्यो लिटमस जुन त्यो अवार्ड थियो त्यो अवार्ड मैले पाएँ। म त्यो कुरामा चाहिँ एकदम ह्याप्पी छु, म खुसी छु।
है, यो खुसीको माहौलमा अलिकति खुसी थपौँ यतिखेर। अर्को एउटा गीत सुनौँ भाइ, पछाडि हाम्रो भाइ बहिनीहरूले पनि गीत रामकुमार दाईको गीत सुन्नु पर्यो भनेर भन्नुभएको छ क्या।
यो गीत चाहिँ मैले गाइरहँदाखेरि मैले धेरै ठाउँबाट वाइवाई पाएँ, तारिफ पाएँ। हाम्रो परिवार जातिकै दाईहरूले पनि धेरै तारिफ गर्नुभयो। त्यही गीत हामी सबैजना गाउँछौँ। मेरो बुवा पनि मभन्दा अझ मिठो गाउनुहुन्छ होइन,
बुवाको गीत पनि सुन्छौँ हामी।
अङ्कलले पनि गाउनुहुन्छ, यता भाइहरू पनि हुनुहुन्छ। सबैजना यो शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, यो चाहिँ हाम्रै आफ्नै जातिको गीत हो। र मैले यो गीत मैले यत्रो दर्शक महानुभावहरूलाई सुनाउन पाएँ। विशेष गरी चाहना मिडियाका मेरो दाई सहदेव कोइराला दाजु, त्यसै गरी आदरणीय सर भरत बस्नेत सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा गीतहरूलाई चाहिँ यसरी यहाँहरूको कार्यक्रमबाट चाहिँ बाहिर ल्याइदिने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो सानो गीत सुन्नुहुन्छ।
सुरु गरौँ।
शिरमा लाउने शिरको टोपी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता हजुर, पाउमा लाउने जुत्ता नि हजुर। बैरागीको जाने बाटो, बैरागीको जाने बाटो, यता हो कि उता हजुर, यता हो कि उता नि हजुर। रन्जर खोला उर्ली आउँदा, रन्जर खोला उर्ली आउँदा, तामाको शीत हुन्छ हजुर, तामाको शीत हुन्छ नि हजुर। नरौ नरौ दुलै नानी, नरौ नरौ दुलै नानी, माइती गाउँ रुन्छ हजुर, माइती गाउँ रुन्छ नि हजुर।
एकदम एकदम मन छुने गीत, एकदम रमाइलो गीत, राम्रो गीत, होइन? तपाईँले भने जस्तै शिरमा लाउने पाउमा लाउने जुत्ता।
शिरको टोपी, जुत्ता,
यो जुत्ताको कुरा गर्दाखेरि मलाई एउटा सम्झना आयो। मान्छेले लगाउने जुत्ता हो, होइन?
हजुर,
विभिन्न छालाबाट प्लास्टिकबाट बन्छ, होइन? तर मान्छेभन्दा जुत्ता धेरैभन्दा पनि धेरै इमान्दार छ।
इमान्दार छ,
किनभनेदेखि जुत्ता दुईटा हुन्छ, जुन एउटा हरायो भने अर्को हिँड्दैन, अर्कोले अर्को खोज्दैन, तर मान्छे त्यस्तो होइन, होइन?
हिँड्दैन, खोज्दैन, त्यस्तै
अब यहाँ मान्छेले के के खोज्छन् भन्ने कुरा चाहिँ विभिन्न उनीहरूको क्रियाकलापबाट पनि थाहा हुन्छ। जस्तो आइएमई लोक स्टारले लोक स्टार खोज्यो, त्यो पनि लोक स्टार भेटायो, जुन शनि भाइ लोक स्टार बन्नुभयो, अब भोट उहाँको धेरै आयो, ती कुराहरू दुनियाँले देखेका छन्, होइन?
हो।
अनि भोट धेरै आएर लोक स्टार हुनुभयो, गीत पनि उहाँले गाउनुहुन्छ, उहाँले गीत नगाउने भन्ने चाहिँ होइन, राम्रै गाउनुहुन्छ, राम्रो गाउने भएर टप फोरमा आउनुभयो।
गाउने भरै टप फोरमा आउनुभयो।
अब टप फोरमा पनि रामकुमारलाई फोर नभइकन, ल फर्स्ट नभइकन सेकेन्ड चाहिँ हुन्छु भन्ने लाग्थ्यो होला नि त।
मैले कहिले पनि कल्पना गरिनँ र एउटा सत्य यथार्थ के हो भने म आइएमई नेपाल लोक स्टार हुन्छु भनेरै म यहाँसम्म दौडिएको होइन। यहाँसम्म दौडिने बाटो चाहिँ आदरणीय दर्शक महानुभावहरूले नै गरिदिनु भएको हो होइन। उहाँहरूकै माया, उहाँहरूकै सपोर्ट होइन, मेरो आफन्तहरू पनि हुनुहुन्छ यसमा लगायतका पुरै रामेछाप, सिङ्गो रामेछाप जिल्ला, 3 नम्बर प्रदेश, नेपाल मात्र नभएर विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइले मलाई हेल्प गरिदिनु भएको, सहयोग गर्नुभएको।
र म चाहिँ यसै गरी यहाँहरूको मन जित्नैको लागि म त्यहाँसम्म म पुगेको हुँ म, होइन। आइएमए नेपाल लोक स्टार हुन्छु भनेर चाहिँ म गएको होइन, र भइन पनि होइन। र चाहिँ यहाँहरूको सबैको मन जित्न पाऊँ, सबैलाई रामकुमार नेपाली भनेर सबैले चिन्नुहुन्छ भन्ने चाहिँ आशाले म त्यहाँसम्म गएको हुँ। म फर्स्ट होला, सेकेन्ड होला, थर्ड होला, फोर्थ होला भन्न मैले कहिले कल्पना गरेको थिइनँ र यहाँसम्म आउनु नै मेरो एकदम सौभाग्य हो
है। एकदम पक्का पनि दर्शक महानुभाव, र आजको यो कार्यक्रममा विशेष गरेर चारवटा आरको संयोग छ, एउटा रामेछाप, एउटा रोल्पा, एउटा रामकुमार र एउटा राजकुमार, होइन? चारवटा आरको यहाँ संयोग पनि छ। एउटा रामेछाप जिल्लाले एक हिसाबले लोक स्टार हार्यो, रोल्पा जिल्लाले जित्यो।
हजुर,
रोल्पा पनि हाम्रै देशको त हो होइन, हाम्रै देशको
हाम्रो देश हो एकदमै, रोल्पा हाम्रो देश हो, सनी भाइ आफ्नै भाइ हो। हामी यत्रो 4-5 महिना चाहिँ एउटै घरमा सँगै सधैँ सहकार्य गरेर बस्यौँ होइन।
आफ्नै भाइ हो
भाइले जित्नुभयो, म पनि यसमा एकदम खुसी छु नि।
एकदम पक्का पनि। यो खुसीमा अलिकति खुसी थप्दिउँ बुवा, तपाईँको गीत सुनौँ।
म चाहिँ लोकगीतै जस्तो गाउँछु एकचोटि थोरै है।
छोरै लोक स्टार भयो, करिब करिब सबैको मन मस्तिष्कमा बस्नु भएको अब लोक स्टार उहाँ पनि हो एक हिसाबले होइन।
हजुर,
त्यो भोटको हिसाबले पछि परे पनि मन मस्तिष्कमा बसेको एउटा लोक स्टार त रामकुमार भइसक्नु भएको छ।
अब मलाई अब गायकको नाम त आउँदैन, अब म आफै चाहिँ अब सुनेर गाएको गीत चाहिँ गाउँछु।
गाइदिउँ एउटा।
झन् सम्झो रुन्छ मन, झन् सम्झो रुन्छ मन, तल हेरो निलावन, माथि हेरो ठाडो भिर, पापिनीले पार्नु पारो पिर। झन् सम्झो रुन्छ मन, तल हेरो निलावन, माथि हेरो ठाडो भिर, पापिनीले पार्नु पारो पिर। सिमको तलै सिमको पानी, टारी खेतलाई कुलो, सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो। संसारमा केही रहेनछ माया भन्दा ठुलो, माया भन्दा ठुलो।
संसारमा केही रहेनछ ठुलो, माया भन्दा झन्
झन् सम्झो रुन्छ मन, झन् सम्झो रुन्छ मन, तल हेरो निलावन, माथि हेरो ठाडो भिर, पापिनीले पार्नु पारो पिर।
माथि हेऱ्यो ठाडो माथि हेऱ्यो
ठाडो भिर, पापिनीले पार्नु पारो पिर। धन्यवाद।
हजुर, यो पिरको कुरा गर्दाखेरि आफ्नो जीवन सङ्गिनीले छोडेर जाँदाखेरि पनि पिर पर्छ होइन। कसैको जीवन सङ्गिनी आफै छोडेर जानुहुन्छ, कसैको जीवन सङ्गिनीलाई अरूले लैजान्छ फकाएर होइन, कसैको मरेर पनि जानुहुन्छ होइन, त्यतिखेर पनि पिर पर्छ होइन। आफ्नो बुवा आमा बित्दा, छोराछोरी बित्दा होइन पनि पिर पर्छ। र आइएमए लोक स्टारमा आफ्नो छोरो फाइनलमा पुगेर नजित्दा पनि पिर पर्छ है।
हजुर, अलिकति मलाई त्यो पनि लागेको छ सर है।
पिरै हुन्छ नि अब।
अब त्यत्रो अब लडीभिडी गरेर सानैदेखि नै अब एसएलसी गरौँ, मन्थली स्कुलबाट काठमाडौँ पढ्न जान्छु भन्यो। पढ्न बाबु म तँलाई काठमाडौँ पढाउन सक्दिनँ मैले भनेँ। भन्दाखेरि बुवा मेरो सङ्गीतपट्टि नै मेरो कला सबैतिर त्यतै छ, मैले अब यता अब 11-12 पढेर मैले यहाँ केही छैन, म काठमाडौँ जान्छु पढ्न भनेर भन्यो। भनेपछि बाबु मसँग खर्च छैन, म के गरी पढाउँ तँलाई भनेपछि बुवाले मलाई काठमाडौँ जा भनिदिनु मात्रै पढ्ने उपाय म गर्छु भन्नु। एउटा यहाँ हाम्रो सर हुनुहुन्थ्यो, गुरुहरू, उहाँहरूले नै अब मलाई उहाँले गएर कुरा गरेछ, सरहरूसँग गएर कुरा गरेछ। गरेपछि मलाई बुवाले काठमाडौँ पठाउनु नपठाउनु हुनुभयो भनेपछि मलाई सरहरूले बोलाउनु भयो। बोलाएपछि म गएँ। अनि छोरो काठमाडौँ पढ्ने भन्छ, के अन्त बा भनेर सोध्नु उहाँहरूले। सोद्धाखेरि मसँग आयस्था छैन हजुर, म यहीँको साग सिमटो खाएर मन्थलीमै 11बाट पढाउँछु भनेको होइन। अब उसलाई चाहिँ पढ्न इच्छा छ सङ्गीतपट्टि नै, अब यहाँ 11बाट पढेर उसलाई त्यसमा अब छैन, काठमाडौँ नै के अरे सङ्गीतै पढ्छु, सङ्गीतै पढ्छु भन्छ। भनेपछि ल हजुर मसँग चाहिँ आयस्था मैले चाहिँ सक्दिनँ, अब काठमाडौँ कोठाभाडा तिर्नु पऱ्यो, गाडी भाडा चाहियो बिहान दिनेकै, अब खाना बस्नको पनि ठाउँ छैन, आफूले अब त्यहाँ कोही छैन मेरा मान्छे भनेर भनेपछि ल पढ्न छोडिदिनुहोस्, हामी उसलाई जसरी नै पढाउने मिसो हामी मिलाउँछौँ भनेर सरहरूले भन्नुभयो। अनि बाबु पनि खुसी भयो, अब म पढ्न जाने भएँ काठमाडौँ भनेर। अब 4 पैसा होइन सर, अब कहाँ हामी कहाँबाट केहरू गर्ने र, खेतीपाती अब जागिर होइन, खेतीबाट पातीबाट अब गाउँघरको सिलाइ काम गर्ने मान्छे म, गाउँबाट सिलाइ काम गर्दै ल्याउँदै खाँदै जस्तै अब पैसो सैसो हुने कुरो थिएन त्यतिखेर। त्यसरी पढ्दै पढाएँ, ललितकला क्याम्पसमा पढ्नु भर्ना भयो, पढ्यो।
हुँदै हुँदै अब कति 4 5 5 6 वर्ष कति वर्ष पढेको, अब त्यतै पढ्दै पढ्दै गएर अनि आफूले खाने बार त गर्नु पऱ्यो। अब त्यत्रो पढ्यो मैले, अब यसलाई धेरै सहयोग गर्न सकिनँ सर। अब आफूसँग आश त थिएन, तर उसले के गरी पढ्यो, कसरी पढ्यो, खायो कि भोकै हिँड्यो कि, साइसँग पनि हिँड्नु पऱ्यो, साइसँगले पैसा खानु नै पऱ्यो, उसँग पैसा थिएन होला। अब उसले भन्दै भन्थ्यो, अरूले दुध के अरे स्कुल जाँदाखेरि बिहान चिया खान्थ्यो दुध हालेको, मैले फिका चिया पनि खान सकिनँ। भन्दा मलाई पनि मसँग भएर म त्यस्तो हुन्थेन होला नि त हजुर, होइन? मसँग सम्पत्ति भए उसले पनि त केही साथीहरूसँगै खाएर हिँड्थ्यो होला। त्यसरी पढाएँ हजुर। अहिले आएर त्यत्रो लोकस्टारमा गयो, मैले सकियो ऋण गरेँ कि कतिसँग गोडा ढुकिनँ, कतिसँग मागिनँ, कतिसँग रोइनँ, पढाइ गयो सबै यस्तो भयो सर, मेरो मन थाम्न सक्दिनँ। मेरो यति एउटा दुईटी छोरी एउटा छोरो, मेरो जन्मेको यति नै हुन्। मेरो परिवार 5 जना हो। अहिले 5 जनामा 2 जना घरमा बस्नु, छोरा दुईटी छोरी बिहे गरेँ। अनि यस्तै यस्तै छ। ठुलो छोरो मेरो ठुलो सबै जित्या छ, मैले जित्या छ, मेरो छोरो गर्व छ, मेरो छोरो अझ जित्छ भन्ने मेरो मनमा लागेको छ। यो यस्तै हो, घोडा चढ्दा लडिन्छ, पढ्दा फेल पास होइन्छ, यो थाहा छ भने सर। मेरो छोरा कला गला स्वरमा मेरो छोरो हाइटमै हो, तर भोटले जित्न सकिनँ। मसँग सम्पत्ति थिएन, मसँग त्यो 50-60 लाख भएर जित्ने रहेछ नि त। 50-60 लाख भए त मेरो छोरा जित्ने रहेछ नि त, थिएन। नसकेपछि उसको के स्वर गला स्वर कसैले चिनेर के किनेर लान सक्दैन सर। अब अहिले उसले केही भएको छैन, कोही कहानी छैन, म मऱ्यो भने देश मर्दैन भने जस्तो मेरो छोरो देशकै के ऊ गहना भएको छ। मलाई त्यही गर्व छ हजुर।
भन्छन् नि मान्छेले आफूसँग गला कला सिप भइसकेपछि एक दिन न एक दिन चम्किन्छ नै होइन?
हजुर
आकाशमा तारा चम्किन्छ, त्यसलाई कसैले छेकेर छेकिँदैन। बादल लाग्ला, पानी पर्ला, त्यो क्षणिक हो।
हजुर
बादल हट्नु नै छ, पानी रोकिनु नै छ र तारा देखिन्छ नै, चम्किन्छ नै। त्यही पनि रामकुमार नेपालीले 50 लाख जित्नु भए पनि तपाईँले 40-45 लाख खर्च गरेर जितेको के अर्थ रहन्थ्यो र, होइन?
त्यही त।
बराबरी त हुन्थ्यो। आखिर त्यही लोकस्टारको एउटा प्रमाणपत्र अथवा तपाईँ लोकस्टार भनेर चिनिनुहुन्थ्यो। आखिर गला कला त तपाईँसँग छँदैछ होइन? तपाईँले त अझै धेरै ठुलो पाठ सिक्नुभयो, तपाईँले सिस्टम सिक्नुभयो, तपाईँलाई चोट पिरले तपाईँ अझै खारिनु हुनेछ। रामकुमार नेपाली, तपाईँको छोरा अझै राम्रो हुनुहुनेछ। हाम्रो यो हामीले देखेको चाहिँ यो कुरा हो। आमा, तपाईँ पनि गीत गाउनुहुन्छ?
होइन,
गाउनुहुन्न है? कति वर्ष हुनुभयो तपाईँ?
म
म 44 वर्ष हुनुभयो।
44 वर्ष। बुवा कति वर्ष हुनुभयो?
म 50
50 वर्ष हुनुभयो है। अब रामकुमार कति वर्ष हुनुभयो?
म यति नै नभनौँ, लगभग 30 चाहिँ अब।
जे होस् 30को हाराहारी भनौँ न होइन? भनेपछि अब छोराको बिहे गरिदिने पनि त सोच होला नि त, के छ तपाईँको?
सर। अब गर्नु पऱ्यो नि अब।
ऋण लागेछ, ऋणमाथि ऋण थप्ने त होला नि होइन?
होइन सर, अब ऋण भन्ने कुरा मेरो छोराको जिउमा घुर्नु नलाओस्, रोग नलाओस्।
कमाएर नि तिर्नु पर्ने
मेरो छोराले कमाउँछ तिर्छ। छोराको बिहे गर्नलाई ऋण अब किन ऋण त नगरी त बिहे हुँदैन। बेला धन्द्रा मर्दा कातो कसैले साँचो राख्दैन सर, होइन? अब छोरा ऋण गरेर लाग्यो भनेर छोरा बिहे नगर्नु त मिलेन नि सर।
त्यो त मिलेन। अनि के छ, यही मङ्सिरमै बिहा हान्नु न त। अब त्यत्रो लोक स्टारको फाइनलमा पुगेको मान्छे अब के मेरो छोरी लैजा भनेर त धेरै आयो होला नि त यहाँ।
कुरो त भइरहेछ सर, होइन?
कुरो भइरहेछ।
कुरो भइरहेछ
फेरि रामकुमारलाई नि काठमाडौँतिरकै झिल्के केटी मनपर्ने होला।
होइन? अब त्यो झिल्के केटी होइन, उसको जीवन साथी हो। हामी त अब छोरा बुहारी भन्छौँ, माया गर्छौँ, हामीलाई जो जो जे बुहारी भन्नु परिहाल्छ। तर भयो नि मैले चाहिँ आफ्नै गाउँकै केटी बिहे गर्न पाएँ
त्यो सम्भव छैन, त्यो सम्भव छैन। लोक स्टारको फाइनलमा पुगेको मान्छे, दुई चारवटा अरू कार्यक्रमहरू जितेको मान्छे तपाईँ गाउँको केटी रामकुमारले बिहे गर्छन् जस्तो चाहिँ मलाई लागेन।
भन्ने छ।
आमा तपाईँलाई लाग्छ ल भन्नु त?
होइन, अब लाग्दैन।
तपाईँलाई लाग्दैन होइन?
लाग्छ नि, अब आफ्नै गाउँको नै गर्नुपर्छ
उता सिधा भएर
गाउँको बिहे गर्दाखेरि घर तपाईँको यहाँ त्यो के अरे बारी खन्लिन्, अनि भकारो सोर्लिन्, दुध दोलिन्, गाई बाख्रा हेर्लिन् भन्ठाने होला, कुखुरा बाख्रा भित्र बाहिर गर्छिन् भन्ठाने होला।
नि।
भन्दा पनि यस्तो नि सर, यस्तो नि अब किनभने सहर बजारका भनेको अब हुन त अब उहाँहरू अब त्यस्तै उसमा भाषभूषामा बसेको हुनाले हाम्रो गाउँहरूकोलाई चाहिँ आफ्नै गाउँहरूकै भन्ने कुरो।
त्यति ल्याइन्छ त रामकुमार भाइ? लभ पर्या छ अरे काठमाडौँमा, लभ पर्या गर्लफ्रेन्ड छ गर्लफ्रेन्ड भनेर थाहा छैन तपाईँलाई होइन?
हजुर हजुर
थाहा छैन, थाहा छैन अहिलेसम्म हामीलाई चाहिँ।
तपाईँलाई थाहा छैन होइन? तपाईँलाई थाहा छ गर्लफ्रेन्ड छ रामकुमार भाइको भनेर थाहा छ तपाईँलाई?
हजुर फोनमा अब उनीहरूको हुन्छ नि,
हो, फोनमा आइनाको डिलमा आएर फोनमा कुरा हुन्छ
त्यो त भइहाल्छ होइन।
होइन? फोनमा यसो कुरा भइहाल्छ होइन, बाउनै झिल्के हुनुहुन्छ होइन हजुर पनि होइन? यस रामकुमार नढाँटिकन भन्यो त होइन, अब यत्रो हाइटमा पुग्नुभयो तपाईँ, अरू अरू एवार्डहरू पनि जित्नुभयो तपाईँले, अहिलेसम्म कुन कुन जित्नुभयो योभन्दा अगाडि?
हजुर। 2058 सालमा चाहिँ मैले क्षेत्रीय लोकदोहोरी भइरहेको थियो, लगभग 12-13वटा जिल्लाको लोकदोहोरी चरीकोटमा भएको थियो। 58 कि 62 हो,
58
58 कि 62 समथिङ यस्तै सरदरमा।
62।
त्यसमा चाहिँ सेकेन्ड भएको थिएँ म होइन। त्योभन्दा पछाडि 2066 सालमा रामेछाप लोकतारा पनि भएँ। अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित एकल लोकगायनबाट पनि म प्रथम भएँ। अनि हालसालै इमेज लोक कलाकार सिजन 2 को पनि विजेता भएँ। अहिले आइएमए नेपाल लोक स्टारको चौथा भएँ।
है, चौथो भन्दा नि अब चौथै भनेर नभनौँ, आइएमई लोक स्टारमा तपाईँ फाइनलमा पुग्नुभयो त्यही भनौँ अहिले होइन।
हजुर
अब कस्तो छ भनेदेखि जित र हार चाहिँ मान्छेको जिन्दगीको दुई पाटा हुन् होइन।
हजुर हो,
नेपालमा 17 चोटि प्रधानमन्त्रीको इलेक्सनमा हारेर पनि फेरि प्रधानमन्त्री खाउँला भनेर बस्नु भएको छ रामचन्द्र पौडेल होइन।
एकदम
अमेरिकामा त्यो अब्राहम लिङ्कन कतिचोटि हार्नुभयो, लास्टमा अमेरिकाको राष्ट्रपति बन्नुभयो होइन। एउटा हार दुईवटा हारले त जिन्दगी सकिन्न नि त, बिहे त गरेको छैन अझै होइन।
सकिन्न, छैन।
अब कति हार्नु छ कति जित्नु छ, जिन्दगी भनेको त्यही नै हो, हार र जित हो, सङ्घर्ष हो होइन। जिन्दगीमा कहिले हारिन्छ कहिले जितिन्छ, अब यो सिस्टमै हो कि जिन्दगी है। यो सिस्टमलाई चलाइराख्नुपर्छ, चलिरहेको छ होइन। अब यो घर परिवारको कुरा गर्दाखेरि बुवा के छ तपाईँको घर यो जग्गा जमिन के कति छ यहाँ, के छ कस्तो छ?
जग्गा त छैन अझ, त्यो अलिकति छ, यसो खाना पुग्दैन।
खाना पुग्दैन अहिले कसरी चल्छ तपाईँको वर्षभरि?
मैले अहिले गाउँभरि चाहिँ अब बाली घर जस्तो 20टा कमाएको छु, लुगा सिलाउँछु,
लुगा सिलाउनुहुन्छ अनिखेरि बाली घर जस्तो वर्ष वर्षैपछि उठाउन जानुपर्छ।
बसेपछि उठाउँछु। हजुर त्यस मैले चाहिँ अहिलेसम्म गरिरहेको छु
अहिले पनि त्यो सिस्टम चलिरहेछ होइन, गरिराख्नु भएको छ। अब तपाईँलाई सहयोग गर्ने खालको बुहारी आइदिए राम्रो हो तपाईँको विचारमा?
भनेको त्यो चाहिँ हो, तर त्यो त नमिलाइ नि सक्छ नि, अब नमिल्न सक्छ।
नमिल्न सक्छ नि,
म अब छोरो काठमाडौँमा बाहिर होला, म बुहारी यहाँ राख्ने कुरो भएन, बुहारीसँगै पठाइदिनु पऱ्यो।
उहीँ पठाइदिनु पऱ्यो। अब गाउँमा बसेको छोरीले गीत गाउन नजान्ने, उता स्टार दुई चारवटा स्टार भइसकेका मान्छे घर आएपछि गीत गा भन्दाखेरि गाउन जान्ने भने त टेन्सन भयो होइन।
नजान्ला। हजुर टेन्सन हो, अब त्यो पनि हो होइन। आफ्नो विचारले उसलाई पनि आफ्नो जीवन साथी हो मेरो, अब कसरी व्यवहार चल्छ चल्छ चल्दैन भने आफू सोच्नु पऱ्यो।
सिँगनायो
हो, त्यस तपाईँले 30 वर्षको उमेरमा अब चाहिँ बिहे गर्दै हुन्थ्यो भन्ने चाहिँ छ है।
अब हामीले मात्रै सोधिदिएर भएन छ। मैले त रहर त हाम्रो त पहिला त 15-16 वर्षदेखि नै बिहे गर्थेँ नि सर। अब यतिखेर त नाति नातिना खेलाउने बेला होइन, पलादिन बेला भइसक्यो पहिला सिस्टमले हो भने त।
नाति नातिना खेलाउने भन्छ नि त भइसक्यो। रामकुमार अनि बुवा आमालाई नाति नातिना आएको मुख नदेखाउनु त, स्टार यो स्टार स्टार मात्रै भनेर हुन्छ, बाबु आमालाई पनि त रहर होला नि त हौ।
होइन, लगभग 1.5 दशक चाहिँ आफूलाई निखार्नतिरै म लागेँ होइन। अब तपाईँको धेरै वर्ष सङ्गीत सिकेँ र आफूले परिपक्वता बनाएर चाहिँ म चाहिँ अब आफू पनि केही हदसम्म होइन आफ्नो ब्याकग्राउन्ड पनि राम्रो बनाएर चाहिँ बिहे गर्छु भन्ने खालको सोचले गर्दाखेरि अहिलेसम्म त्यो खालको माहौल नमिलेको हो होइन। अब चाहिँ बिस्तारै बिस्तारै बुवा आमा पनि बुढो हुँदै जानुहुन्छ र आफू पनि एउटा जिम्मेवारी हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। त्यो हिसाबमा अब केही समयपछि त बिहे त गर्नुपर्छ।
गर्लफ्रेन्ड छ कि छैन?
छैन छैन,
क्यामेरामा ढाँटिकन हेर्नु,
एकदम गर्लफ्रेन्ड छैन। सँगै हिँड्ने खाने बस्ने।
अहिलेसम्म बिहा गरेको छैन?
एकचोटि बिहा गरिहाल्यो नि।
होइन, कसै कसैले बिहे गरेर छोडे नि हुन्छ नि, थाहा नहुने गरी।
नै छैन छैन। अब पेसाले कलाकार परियो होइन, कतिपय ठाउँमा बुढी पनि भन्ने होला, बुढी पनि भन्यो।
यस दोहोरीमा चाहिँ बुढी भनेर धेरैले भन्ने हो।
अब यो पेसा नै कलाकार भइसकेपछि कहिलेकाहीँ हाँसो ठट्टा पनि चल्छ होइन। त्यस अर्थमा धेरैवटा बुढी बनाइयो गीतमा चाहिँ होइन, तर बिहे गरेको छैन।
अब कति साल जति लाग्ला सर बिहे गर्न?
सम्भवतः एक वर्ष, किनकि म एउटा चाहिँ तपाईँको एक्लो छोरो होइन, त्यसैमाथि आफ्नो जीवन पनि अब चलाउनु पर्छ होइन।
एक वर्षभित्र बिहे खान पाइन्छ।
भोलि पर्सि उमेर बढ्दै गइसकेपछि भोलि वंशका कुराहरू आउँछन्, धेरै कुराहरू आउँछन्। त्यस अर्थमा लगभग भनौँ न केही समयपछि गर्छु।
अनि बिहे चाहिँ बुवाले भने जस्तै गाउँघरकै हेरेर बिहे गर्ने कि काठमाडौँतिरैबाट के छ?
त्यस्तो अहिलेसम्म म केटी हेर्न पनि गएको छैन, बुवाले पनि हेर्नु भएको छैन होइन।
होइन बुवाको मनको कुरा त क्लियर गर्दैन होइन बुवा अहिलेसम्म।
होइन।
जस्तो बाउ छोरामा कुरा कहिले नहुन सक्छ, बाउले फ्याट्टै सोध्न नि मिलेन, छोराले भन्न नि भएन होइन।
हजुर हजुर त्यही त।
अब यतिखेर चाहिँ अब बाउको तर्फ मैले भने होइन, गाउँकै केटी बिहे गर्ने या काठमाडौँको?
काठमाडौँमा जाने नि गाउँकैबाट जाने हुन् होइन त?
त्योभन्दा हो,
तर बाउ आमाले गाउँकै रोजिदिएको गौरव मागेको यही बिहे गर्ने कि काठमाडौँमै यसो गीत सित गाउने, भोलि आफूलाई परेको ठाउँमा सहयोग गर्ने, गीत सच्याइदिने होइन, सुनिदिने अथवा यो राम्रो यो नराम्रो भयो भनिदिने
त्यो पनि हिसाब त ठिकै हो एक अर्थमा होइन, तर बिहे चाहिँ मलाई चाहिँ एकदम गाउँमै गर्न मन छ होइन, आनन्दले पञ्चबाजा बजाएर होइन।
है, बजार अनि लिएर चाहिँ काठमाडौँ लिएर जाने,
त्योभन्दा पनि अब श्रीमती त आफ्नै लागि हो विशेष त होइन, तर पनि बाआमालाई चाहिँ हेर्न सकिएन होइन, बुढेसकालमा बाआमालाई चाहिँ एउटा तातो पानी पनि खानिदिन सकिएन भने बाआमाले जन्माइदिएको, हुर्काइदिएको, बढाइदिएको के काम लाग्यो होइन।
लानु परिगयो नि होइन? हो त्यो त हो। तर तपाईँले बिहे गरेर काठमाडौँ लिएर गइसकेपछि त तातो पानी के काठमाडौँबाट तातो पानी तताएर त्यो के भन्छ अब इन्डियाबाट पाइपमा अलिक तेल हालिदिन्छ नि डिजल, यता चितवनतिर कता निस्किन्छ होइन, त्यसरी निकालिदिने कुरा पनि काठमाडौँ तातो पानी तताएर हालिदिने घर निस्किने भन्ने हुन्छ र
मैले भनेको छैन नि त, मैले भनेको छैन त लान्छु भनेर भनेको छैन।
होइन?
पहिला त बिहा गर्नु पऱ्यो होइन, बिहा गरेपछि सबै कुरा राम्रो लाइनै भन्दा
अँ भनेपछि अब कहिलेकाहीँ लाने कहिलेकाहीँ घर छोड्ने होला होइन त?
त्यही एक दुई महिना काठमाडौँ, एक दुई महिना घर, त्यही विचार।
त्यो
त्यो विचार चाहिँ राम्रो हो होइन। अझ हामी त के चाहन्छौँ भने रामकुमार नेपालीले थुप्रै त्यस्ता एवार्डहरू जित्नुहोस्, त्यस्ता गीतहरू आओस् बजारमा, त्यति हिट होस् र उहाँले अब सबैको इच्छा चाहना चाहिँ काठमाडौँमा घर होइन, गाडी, बङ्गला हरेक कुरा हुन्छ। उहाँ रामकुमार नेपालीले आफ्नो बुवा आमा सबैलाई काठमाडौँमै सिफ्ट गर्न सक्नु अथवा यहाँबाट सदरमुकाममा अथवा अलिक सुगम ठाउँमा सिफ्ट गर्न सक्नुहोस्, अथवा यहीँ भए पनि राम्रो घर अब राम्रो व्यवस्था भयो भने पनि यहाँ पनि क्लाइमेट चाहिँ नराम्रो होइन।
अब मैले त्यति धेरै सुख शैलको अपेक्षा राखेको छैन होइन, यति मात्रै हो, म छोरो हुँ, मैले छोराको कर्तव्य मेरो बाआमालाई निभाउन पाऊँ होइन, बस्नको लागि एउटा
अब त्यो आइएमई लोक स्टारको फाइनलमा हारेपछि चाहिँ अब बा आमालाई जे होस् छोराले गर्ने कर्तव्य गर्नुपर्छ भनेर अलिकति बुद्धि आयो जस्तो लाग्यो मलाई हो।
होइन। म विगत म अब हुन त आफूले आफ्नो तारिफ गरे जस्तो होइन, तर म बालापनदेखि नै एउटा जिन्दगी कसरी जिउने, जीवन कसरी चलाउने भन्ने कुरालाई बढी केन्द्रित गर्ने मान्छे हो म होइन। मलाई बाआमाको त्यतिखेर पनि माया लाग्थ्यो जतिखेर मलाई मेरो बाआमाले तपाईँको आँगनामा चाहिँ के अरे थाङ्नामा जन्माएर आँगनामा चाहिँ मलाई हुर्काउनु भयो होइन। त्यतिखेर नै जब म बुझ्ने भएँ, मैले मेरो बुवा र आमाको चाहिँ मैले कसरी चाहिँ बाआमालाई खुसी राख्न सकिन्छ चाहिँ भनेर म लागेको हुँ। र मैले यसरी सङ्घर्ष गर्दै गरेको क्रममा मैले बाआमालाई कुनै दिन कुनै पल पनि मैले दुःख दिन चाहिनँ, किनकि घरबाट खर्च गर्ने अवस्था पनि थिएन। मैले काठमाडौँमा यति धेरै दुःख गरेँ, कहिले ज्यामी काम गरेँ, तर मेरो बाबाले मलाई यहाँ हुन्जेलसम्म कहिले पनि भोको पनि राख्नु भएन, नाङ्गो पनि राख्नु भएन होइन।
भोको राख्नु भएन, नाङ्गो राख्नु भएन, स्कुलको फी पनि तिर्नु भयो।
कहिले पनि मलाई त्यो खालको छोरो चाहिँ एकदम दुःखमा छ भन्ने खालको भान कहिले पनि गराइदिनु भएन बाआमाले। र म आफ्नै बुद्धिले आफ्नै कर्मले गर्दा म काठमाडौँ गएको हुँ। सायद काठमाडौँ जान्न थिएँ भने म अहिले डक्टर पनि हुन्थेँ होला, मैले स्कलरसिपमा डक्टर पनि पढ्न पाएको थिएँ होइन। म कलाकार बन्छु भनेर काठमाडौँ गएको हुँ। काठमाडौँ जाने क्रममा होटलमा भाँडा माझेँ होइन, झ्यामी काम गरेँ लगायतका धेरै कुराहरू सानैदेखि दुःखसँग झेलेको कारणले गर्दाखेरि चाहिँ र बाआमाको माया जुन म बालापन हुँदाखेरि बाआमाले माया गरिदिनु भयो, त्यो मायाले गर्दाखेरि कहिले पनि बाआमालाई मैले त्यो उसमा राख्न सकिनँ।
रामकुमार नेपाली काठमाडौँ जाने बित्तिकै पहिलोचोटि गरेको काम के
हजुर, मैले पहिलोचोटि गरेको काम झ्यामी कामै हो।
है? कति पैसा कमाउनु भयो ज्यामी काम गरेर दिनभरिमा?
त्यतिखेर चाहिँ कलेज पढ्थेँ म होइन, 10 to 5 गर्थेँ, 120 रुपियाँ या 100 रुपियाँ, 100 त्यस्तै कमाउँथेँ मैले।
त्यति कमाउनु हुन्थ्यो। त्योभन्दा पछि के काम गर्नुभयो?
त्योभन्दा पछाडि चाहिँ अब अलिअलि सङ्गीत सिक्यो, सङ्गीत सिकेपछि दोहोरी सालमा काम गरेँ।
त्यो जिन्दगीमा काठमाडौँ गएर खानै नपाएको अथवा पैसै नभएर भोकै बस्या छ रेकर्ड?
छ, एकदम रेकर्ड छ।
कति छाक जति भोको बस्नु?
यति नै छाक भन्नको लागि 2-4 छाक भइदिएको भए सम्झन्थेँ होइन, धेरै छाकहरू चाहिँ म भोकै बसेको छु। त्यही भएर
जस्तो खानै नपाएर पैसा छैन, खानेकुरा केही पनि छैन, कसैले दिँदैन दिन्न।
एकदम अब माग्न सक्ने त मसँग हिम्मतै थिएन होइन, किनकि म एकदम डराउने मान्छे हुँ, डराउँथेँ सानामा होइन।
अँ अँ अँ
माग्न सक्ने त मसँग त्यो हिम्मतै थिएन र अरू कसैले लाखा भनेर काठमाडौँ ठाउँमा कसले दिन्छ र होइन, एक त ठाउँै त्यो स्वार्थी ठाउँ हो।
कसले दिन्छ र? अँ
धेरै रातहरू छन्, धेरै दिनहरू छन् र एउटा खुसीको पल के छ भने म पहिलोपटक कोठा लिएर बसेको हुँ। त्यतिखेर कोठा भाडा 300 रुपियाँ थियो। रुम लिएर बस्दाखेरि तपाईँको म खुसीले त्यो चिसो सिमेन्टको चिसोमा रातभरि सुतेको छु कि खुसीले। मलाई चिसो लाग्दा लाग्दाखेरि पनि म आहा आफ्नै कोठा लिएँ, आहा अब त्यो मेरो कोठामा आनन्दले बस्न पाउँछु भनेर खुसीले म रातभरि चिसैमा म निदाएको छु कि। मलाई थाहा छ तपाईँको ढाडमा चिसो आइरहेछ होइन, मुटुमा चिसो हानिरहेछ, मलाई याद छ त्यो, तर पनि मलाई आनन्द आइरहेछ कि त्यो मलाई उसको महसुसै भएको छैन, चिसोको जाडोको महसुसै भएको छैन कि मलाई।
काठमाडौँमा कोठा पाइयो, रामकुमार नेपालीको काठमाडौँमा कोठा छ।
कोठामा कोठा पाइयो, कोठा छ।
होइन? तर यहाँबाट काठमाडौँ गएको पहिलो रात चाहिँ कहाँ कसरी बित्यो तपाईँको?
यहाँबाट पहिला त म अङ्कल आन्टीसँग गएर बसेको हुँ होइन। त्यहाँ गएर बसेँ केही समय। त्यहाँ बसिसकेपछि म आफै एउटा व्यवस्था गरेर बस्नुपर्छ, किनकि काठमाडौँको ठाउँमा आफ्नो आफन्तहरूलाई दुःख दिनु हुँदैन भन्ने हेतुले म त्यहाँ चाहिँ खाने बस्ने व्यवस्था हुँदाहुँदै पनि म आफै केही गर्नुपर्छ भनेर हिँडेको हुँ।
हजुर, एकदम पक्का पनि आफै केही गर्नुपर्छ भनेर हिँड्दा हिँड्दै आइएमई लोक स्टारको फाइनलमा पुग्न सफल हुनुभयो रामकुमार नेपाली। उहाँकै घरमा छौँ आज, काठमाडौँदेखि करिब करिब 150 किलोमिटर टाढा रामेछापको मन्थलीमा है।
हजुर,
छोराको कुरा पनि सुन्नुभयो तपाईँले, सिमेन्टीमा छोरो सुतेको कुरो त सुन्नुभएको थिएन होला
मैले घरमा कहिले पनि भनिनँ घरमा।
है? थाहा पाउनुभयो आज?
बाबुले भन्नुभएको छैन
आज थाहा पाउनुभयो नि होइन
अहिले म यो सुरु आजै सुनेको
आज थाहा पाउनु।
है?
मैले, आजै सुनेको।
मैले कस्तो कस्तो कुरा थाहा दिलाइदिएँ तपाईँलाई होइन? छोराको कुरा पनि थाहा पाएँ, बाउको कुरा पनि छोराले थाहा पायो, अनि एउटा फाइदा पनि भने होइन?
हजुर हजुर हजुर
यो फाइदा र यो रमाइलो अथवा एउटा आइएमई लोक स्टार हारेको पीडा पनि छ मनमा होइन? अब त्यो भोटिङको सिस्टमले हारेको, त्यो सिस्टमै त्यस्तो थियो त्यो होइन?
एकदम एकदम।
यसलाई भुलाउनुको लागि एउटा गीत सुनौँ फेरि।
हुन त मैले भुलिसकेको छु, किनभने म चिन्ता र पीडालाई सधैँ पनि मनमा राख्दिनँ, त्यो क्षणिक हो है।
जसले जे भने पनि रामकुमार पिर चाहिँ 2-4 वर्ष हट्दैन के
त्यस्तो अनुभूति त हुन्छ होला जो कोहीलाई होइन।
होइन?
म चाहिँ एकदम के खालको मान्छे भने
होइन, जे भयो नि, जस्तो कुराकानी गर्दा कतै जाँदा मान्छेले कुरा कोट्याउँछन्, हामी नेपालीले सबभन्दा बढी अरूको कुरा गर्छौँ होइन? तपाईँ जाने रामकुमार नेपाल तिमीले हार्यौ है भनेर भन्छन् नि त, हामी नभन्दै हुन्थ्यो नि, हो किन?
भन्छन्।
हजुर हजुर, त्यो त त्यो नि त्यो नसुन नपा हुन्थ्यो हुन्थ्यो नि जस्तो लाग्ने मलाई।
कुरा नगर्दै हुन्थ्यो नि त, नसुनाइदिए हुन्थ्यो नि त, सुनाइदिन्छन् होइन? जस्तो तपाईँ जाँदा नि ए रामकुमारको बाउ है तपाईँ भनेर, अब तपाईँको छोरा भनेर होइन कि तपाईँलाई छोराको नामले चिन्छन् हो किन?
सुनाइदिन्छ। अँ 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 चिन्छ। हजुर हो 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 हो।
गाउँघरतिर जाँदाखेरि हो किन भन्नु त? कतै जाँदाखेरि तपाईँले म रामकुमारको बाउ भन्दाखेरि ओहो भनेर तपाईँको छोराले त्यति गर्नुभएको छ आमा र बुवा होइन?
हजुर,
तपाईँहरू दुईजनाको सबभन्दा ठुलो गर्वको कुरा चाहिँ त्यो हो। अब छोराको नामबाट बाउआमा चिनिँदै हुनुहुन्छ तपाईँहरू।
पहिले त म गर्व गर्छु मेरो बाआमाप्रति। मेरो बाआमाले जन्माइदिनु भयो, हुर्काइदिनु भयो मलाई। कहिले पनि यहाँ हुन्जेलसम्म मलाई न घाँसको कमी हुन दिनुभयो होइन, न मलाई कवासको कमी हुन दिनुभयो। मागेर हुन्छ होइन, रोएर हुन्छ, कराएर हुन्छ, चाहिँ गाउँबाट उठाएर ल्याएर मलाई खुवाउनु भयो। पहिला गर्व त म गर्छु मेरो बाआमाप्रति। त्योभन्दा पछाडि अब अहिले रामकुमार नेपालीको बाउ भन्दाखेरि बुवालाई पनि एकदम गर्व लाग्छ होइन, मम्मीलाई पनि गर्व लाग्छ।
हो त,
पहिलो मेरो आइडल त मेरो बुवा आमा हो नि त होइन, पहिलो आइडल मेरो बुवा आमा हो।
हो
त्यसभन्दा पछाडि मात्रै मेरो कारणले गर्दा उहाँहरू।
ल चिन्छन् मान्छेले अहिले। अब ऋण धन आफ्नो ठाउँमा छ। आइएमई लोक स्टारको फाइनलसम्म पुग्दाखेरि ऋण नलाग्यो अथवा लागेन भनेर हामी कसरी भन्न सक्छौँ? पैसाकै खेल होइन, भोट भनेको पैसाले किनेर हाल्न पर्ने भोट।
पैसाले किने
अब यो कुराहरूलाई यतै राख्दै एउटा गीत सुनौँ।
यो गीत मैले गाइरहँदाखेरि वरिष्ठ सङ्गीतकार आदरणीय श्रद्धेय गुरु शम्भुजित बास्कोटा गुरुले चाहिँ यो गीत फेरि म रि-रेकर्ड गराउँछु भन्नुभएको थियो। त्यो गीत त्यसरी गाइरहँदा र आदरणीय गुरुले त्यो भनिरहँदाखेरि मलाई असाध्यै असाध्यै खुसी भएको थिएँ। मलाई त्यतिखेर लोकस्टार जिते अनुभूति भइरहेको थियो होइन। त्यो गीत म एकचोटि यहाँलाई सुनाउन चाहन्छु। हे भीमेश्वरको मेला भेट भएको बेला, ए है सुन्यौ, हे भीमेश्वरको मेला भेट भएको बेला, लगाइदेऊ माया ए साइली डर मान्नु पर्दैन। भीमेश्वरको मेला भेट भएको बेला, लगाइदेऊ माया ए साइली डर मान्नु पर्दैन। हे लगाइदेऊ माया ए साइली डर मान्नु पर्दैन। टुलु टुलु घुरेर सानो सानो माया नहेर कोकाले, लान्छु आज तिमीलाई सानो सानो माया बैसाइको झोकाले, ए सानो सानो माया बैसाइको झोकाले। हे तिमीलाई हामी चाहिने, हामीलाई तिमी चाहिने, आउन बस दाहिने डर मान्नु पर्दैन। तिमीलाई हामी चाहिने, हामीलाई तिमी चाहिने, आउन बस दाहिने डर मान्नु पर्दैन। हे आउन बस दाहिने डर मान्नु पर्दैन।
गला कलाको सम्मिश्रण कस्तो हुन्छ त्यो कुराहरू रामकुमार नेपालीलाई हामीले भन्नु नै पर्दैन, उहाँको गीत सङ्गीत, उहाँको आवाज, उहाँको मेहनतले देखाइसकेको छ होइन। बुवा आफ्नो छोरोले यति राम्रो गाउनुहुन्छ होइन, तपाईँले पनि गाउनुभयो, तपाईँले पनि राम्रो गाउनुभयो है। छोरोले गीत गाउँछ अथवा गाउँछ, गीत गाउन सक्छ भने चाहिँ कहिलेदेखि लाग्यो तपाईँलाई?
मलाई त अब सानोदेखि नै अब उसलाई पढ्नु पनि रुचि र गीत गाउन पनि रुचि।
सानैदेखि गाउँथ्यो?
अब म फेरि यस्तो थिएँ कि सर, म सानोदेखि अब म पनि यसो सँगै सँगै बजाउने, त बाजातिर बजाएर अब हिँड्दाखेरि हाम्रो त गाउँघर पाहाडतिर त बिहे हुने, बिहेमा अनिखेरि सँगै अब आफूलाई फेरि हाम्रो फेरि पहिलादेखि चलन के छ भने सानो अब छोराहरूलाई चाहिँ यो सिप सिकाउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहने।
हो हो हो।
अनि त्यो सानोदेखि अब 2-4 वर्षदेखि नै यसो सँगसँगै लिएर हिँड्यो। अनि यसो कुनै बिहेबटुला सँगसँगै लिएर हिँडेपछि ल यो चिज बजाऊ, यस्तो बजाऊ है, तिमीहरूलाई यसरी आउँछ, सिक्नुपर्छ, जन्मै सिकेर कसैले आएको हुँदैन, सिक्दै गर्दै जानुपर्छ भनेर अनि लिएर हिँड्थेँ। हामी पनि अब गीत भन्ने है, हाम्रो गाउँहरूको बिहेबटुलमा, यता सत्यनारायण पूजामा, यताउति हाम्रो त सधैँ अब रमाइलो हुने, कार्तिक लागेपछि पूजा हुन्छ।
गीत गाएर बिहा गर्नुभयो भन्ने सुनेको थिएँ मैले त,
म गीत पनि गाइयो, अब अलिअलि गीत गाएरै बिहे नि गरियो जस्तो नि।
मिलाएँ क्या मैले?
गीत गाएरै बिहे गरियो। केटी हेरियो, गीत हेर्न के गीत भन्दाखेरि केटी पनि त्यतिर आयो, हेर्न नि गइयो। ए यति अब उतापट्टि यति केटाले पाल्छ, अब गीत यस्तो राम्रो गीत भन्ने मान्छेले पालिहाल्छन् भन्न थालेँ। ल म पनि मखै परेँ नि, गीत पाल्ने भनेपछि त मखै परेँ ल भनेर बिहे गरियो। अनि बच्चा 3टा भए। अनि यी बच्चाहरूलाई अनि यो भाइलाई चाहिँ छोरालाई चाहिँ खालि गीतमै पढ्ने भन्दा पढ्न त पढ्न रुचि, तर बढी गीतमा चाहिँ छुनछुन क्या, यसो के के गुनगुनायो भने अनि त्यो गीत के हो, के गरी भन्नुपर्ने भन्ने उसले मनमा एकदम हेकालिरहने, त्यसरी चाहिँ गीत गाउँथ्यो सर सानोदेखि।
है। अब यो लोकदोहोरी क्षेत्रमा तपाईँ लाग्नु भएको छ, लोक क्षेत्रमा लाग्नु भएको छ होइन, तपाईँलाई कहिलेकाहीँ चाहिँ पप गीत, ऱ्याप गीत अनि आधुनिक गीत त्यतातिर चाहिँ लागौँ अथवा त्यो पनि सबै गाउँ जस्तो लाग्छ कि लाग्दैन?
क्षेत्रको हिसाबले म चाहिँ यो जुन हाम्रो जिल्ला, हाम्रो यो 3 नम्बर प्रदेश विशेष गरी यहाँ चाहिँ विशेष गरी काठी गीतहरू बढी बज्ने गर्छन् होइन।
तर तपाईँले गाउन चाहिँ यो पूर्वेली पश्चिमेली यो टप्पा रोइला हरेक गाउनु भएको हामीले देखेका छौँ।
सबै गाउँछु मैले, सबै गाउँछु। र मेरो जुन मैले गीत सिक्ने बेलामा चाहिँ यो पप गीत भन्ने कुरा नै थिएन यतातिर होइन, जो पोखरा, धरान, काठमाडौँतिर मात्रै बढी प्रचलित थियो।
थिएन,
त्यो भएर मलाई त्यो पप गीतको छायाले छुन सकेन।
सकेन।
सायद पप गीतहरू यता पनि बज्थे भने म पप गीत गाउँथेँ होला, तर मन चाहिँ असाध्यै मलाई मनपर्छ, गाउँछु पनि। पछिल्लो समयमा अब सिक्दै जाने क्रममा सबै खालका गीतहरू गाउनुपर्छ भन्ने खालको एउटा च्यालेन्जिङ आयो होइन, त्यही भएर पनि मैले पप गीतहरू पनि गाउँछु म।
पप गीतहरू पनि गाउनुहुन्छ। त्यस गाउने चाहिँ तपाईँले सबै प्रकारको गीत गाउनुहुन्छ, तर लोकगीत चाहिँ तपाईँको विशेष हो, खास हो होइन।
हजुर, यो विशेष हो, मेरो माटो हो। मलाई यो लोकगीत मेरो आमा जस्तै लाग्छ। जति मलाई मेरो आमाको माया लाग्छ, मलाई लोकगीतको त्यति धेरै माया लाग्छ।
त्यो 50 लाख जित्यो भने त अझ धेरै माया लाग्थ्यो होला।
होइन, ठिक छ, मलाई त्यो 50 लाखले के असर गरेकै छैन। मैले यत्रो जनताको मन जितेँ, म त्यसैमा खुसी छु।
फेरि 49 लाख खर्च गरेर 50 लाख जित्नु खासै त्यस्तो अर्थ पनि देखिनँ मैले
ठिक
होइन। अब बुवा यतिखेर हाँस्नु भएन तपाईँ होइन। अब तपाईँले जति खर्च गरेर जित्नुपर्ने त्यो ऊ चाहिँ अलिकति अर्थ रहन्न नि त होइन। खर्च नगरिकन जितेको भए कुरा छुट्टै छ, त्यहाँमाथि पैसा चाहिन्छ मान्छेलाई, पैसा साधन हो, साध्य होइन होइन। पैसा सबै थोक चाहिँ होइन, तर चाहिन्छ, नेसेसरी नै हो पैसा होइन। तर पनि धेरै खर्च भयो त्यो 50 लाखको आसमा अथवा आइएमई लोक स्टारको आसमा होइन। आमा अहिले साहुहरू के भन्छन्, पैसा ले तेरो छोरोले हार्यो भन्दैनन्?
अब अहिले चाहिँ आलै छ भनेको छैन, अब पछि भनिहाल्ला नि, त्यसो माया भए धान त कसै हुँदैन होइन।
हालेछ भने छैनन्।
अब सबै साहुहरूले पनि तिर्ने कहाँबाट, त्यही चाहिँ अलि अप्ठ्यारो छ सर।
तिर्ने कहाँबाट अब? रामकुमारले पनि ऋण गर्नुभयो होला।
छ। अब
अहिले के अहिले फोन सोन गर्न थाले कि गर्न थाले छैन?
साथीहरू अलि बुझकिने साथीहरू बनाएको छु मैले होइन, जसले मलाई सहयोग गर्नुभयो उहाँहरू मेरो प्राय हटच खालकै हुनुहुन्छ होइन।
त्यस पैसा तिर्छु भनेर ऋण त लिनु भएको छ नि होइन?
लिएको छु मैले, तिर्नु त पर्यो।
त्यो तिर्नु पऱ्यो लिएपछि त।
केही समय 2-4 महिना अगाडि चाहिँ तिर्नु पर्थ्यो भने 2-4 महिना पछाडि दिनु पर्ला होइन। त्यत्तिकै त उहाँहरूले पनि मलाई
ब्याजमा पनि लिनु भएको छ कि सामान तिर्ने गरेर?
सर अब मेरो छोराको गीत कलाले अब त्यो गीतमै नआएको भएदेखि साहुले पनि पैसा नदिन सक्नुहुन्थ्यो होला।
त्यही त, अब आइएमई लोक स्टारमा पुगेका मान्छे जित्यो भने त 50 लाखमा चाहिँ बढी तिमीलाई के भएर त होइन?
आउँछ भनेर उहाँहरूले त्यो मेरो छोराको कला देखेर स्वर देखेर पत्याउनु भयो।
पत्याउनु भयो। घर देखेर त पत्याउने कुरा खासै थिएन
घर त के छ र हजुर, घरले त
छैन
होइन, नरिसाउनुहोस् भएको कुरा भन्नु
के घर होइन, ठिक हो
होइन,
होइन।
ठिक हो, घरमा त के छ।
त्यो भएको कुरा
अनि मेरो छोराले कै कलाले नै मलाई जहाँ जाँदा पनि फरक परेन, ऋण दिए।
ऋण दिए ब्याजमा कि ब्याज छैन?
अब त्यो ब्याज कति ब्याजमा छ कति त्यसै छ।
कति ब्याजमा होला कति नहोला?
तेरो छोरा त्यो तिर्ने चाहिँ कसरी, म पनि यही अब परिरहेको छु हजुर, म भ्रममा छु।
तिर्ने कसरी के सोच्नु भएको छ? दम पर्नु भएको छ अहिले कसरी तिर्ने भनेर?
अहिले चाहिँ यतिखेर आएपछि अब
अहिले गोरु बेच्यो भने कति 10-15 हजार आउला
त्यति हो।
हजुर त्यति हो, त्यहाँभन्दा त धेरै आउँदैन। अब त्यो मासु अनुसारले हाल्ने त हो नि पैसा।
है? त्यही हाल्यो,
अनि 10 लाखको एक महिना ब्याज नै पुग्दैन सर। अनि फेरि अनि बेचेर अनि के नै हुन्छ र, अब यस्तै छ।
ब्याज नै पुग्दैन है।
अब कसै
यो लोक स्टारले त घरबार उठाउने भयो त घरबारै।
उठाउँदैन
उठाउँदैन तर
अनि ऋण तिर्ने कसरी त
ऋण, अब बिस्तारै तिरिन्छ, बिस्तारै तिरिन्छ होइन।
भने जस्तो सजिलो छ र? जस्तो तपाईँको अहिले अब रामकुमार नेपालीले अब मन्थली कमाउने पैसा दोहोरी साँझहरूबाट अथवा कार्यक्रमबाट कति कमाउनुहुन्छ तपाईँले? 5-10 लाख त कमाउनु न होला।
अब व्यवसाय गर्नु पऱ्यो नि त। अब मैले होइन, अब
अब के व्यवसाय गर्ने नेपालमा? पैसा अब पैसै खेल हो सबै कुरा, पैसाले पैसा तान्छ, अब ऋणले ऋण तान्छ, धनले धन तान्छ।
झन् दबेँ भन्ने त म दबेँ त त्यो त हो के अरे होइन।
यहाँ
जस्तै कि अब ऋण लागेछ, म अब ऋण लागेछ म के गर्ने भनेर रुँदै हिँड्यो भने त झन् मलाई ऋणले थिच्छ नि त होइन। म त अब कसरी उक्सिने यहाँबाट, एकदम त्यो चाहिँ मलाई थाहा छैन, बाटो मैले भेटाएको छैन तर तिर्छु।
जे तिर्छु भन्ने हिम्मत चाहिँ छ, कहाँबाट तिर्ने थाहा छैन। दर्शक महानुभावहरू, हामी यतिखेर रामकुमार नेपालीको घरमा छौँ, रामेछापको मन्थलीमा। र मन्थलीमा हुँदाखेरि उहाँको बुवाले, उहाँले, उहाँको आमाले जसरी हुन्छ लोक स्टार जित्नको लागि भनेर ऋण पन गर्नुभएको, कति ब्याजमा छन् कति ब्याजमा छैनन्, तिर्छु भन्ने हिम्मत छ, इमान्दार हुनुहुन्छ, तर तिर्ने कहाँबाट बाटो छैन है।
छैन
बाटो कतै दर्शकहरूले देख्नु भएको छ नि, बताइदिनुहोस्।
एकदम एकदम।
हजुर, हामी निकै टाढा, काठमाडौँबाट टाढा नै भनौँ, 150 किलोमिटरको सन्तोष भण्डारी जो मेरो भाइले मलाई एकदम साथ र सहयोग गरेर यहाँसम्म हामी दुईजना आयौँ र विशेष गरेर गोविन्द दुलाल, उहाँलाई पनि धन्यवाद दिन्छौँ। रामकुमार नेपालीको एकदम सहकर्मी सहयात्री हुनुहुन्छ। उहाँको घरमा आउने अवसर पायौँ हामीले, सँगै बस्ने अवसर पायौँ, सँगै खाने अवसर पायौँ। कस्तो होला रामकुमार नेपालीको घर, आइएमई लोक स्टारको फाइनलमा पुग्नु भएको मान्छेको घर, कौतूहलता थियो। दर्शक महानुभावहरूले पनि देख्नु भएको थिएन होला सायद, होइन?
यो सायद पहिलोपटक हो मेरो घर चाहिँ मैले देखाएको पहिलोपटक हो। र यो आइएमए नेपाल लोक स्टार यो फाइनल सकिसकेपछि मेरो पहिलो इन्टरभ्यू हो त्योसँग।
पहिलो इन्टरभ्यू होइन?
हजुर
अनि आफ्नै घरमा भएको त यो लाइफकै पहिलो होला होइन?
पहिलो हो, पहिलो
ल पहिलो
यो एकदम रमाइलो संजोग पनि छ यहाँ, यो संजोग मिलेको छ, जुरेको छ। यसको लागि रामकुमार नेपालीलाई हामी एकदम आभार व्यक्त गर्छौँ। हाम्रो लागि लोक स्टार रामकुमार नेपाली पनि हो, सनी पनि हो। एकदम जसले राम्रो गाउँछ हाम्रो लागि त्यही लोक स्टार हो होइन। सनी भाइ पनि सङ्घर्ष गरेर आउनु भएको छ, 16-17 वर्षको उमेरमा अब पुग्नुभयो। भोटिङको हिसाबले रोल्पाले धेरै भोट हाल्यो त के गर्नु रामेछापले?
होइन। मलाई यसमा कुनै दुःखै छैन, मैले बार बार पटक पटक भनेर आएको छु। सनी भाइले जित्नुभयो, सनी बाबुलाई मेरो एकदम प्यारो भाइ हो, म एकदम माया गर्ने मान्छे हो सनी भाइलाई होइन। उहाँले जित्नुभयो र उहाँले जित्नुभयो भनेर मैले जीवनमा कहिले डाहा गर्नेवाला छैन। र अब हामी सँगै चाहिँ सहकार्य गर्नुपर्ने छ होइन। त्यही भएर भाइलाई एकदम बधाई तथा एकदम शुभकामना। हाम्रो स्याङ्जाका चेतन गोतामे, उहाँ झन् मेरो एकदम सहकर्मी साथी होइन, उहाँ र हामी एउटै थाल एउटै ओछ्यान गरेर हिँडेका साथी, उहाँ सेकेन्ड हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र विनोद दनुवार भाइलाई पनि यहीँ आइएमईमा चाहिँ लोकेश्वरमा आएर चिन्ने मौका पाइयो होइन। विनोद भाइलाई पनि धेरै धेरै शुभकामना छ। अब हामी चारजना भनेका एउटा पाँच औँला जस्तै हौँ,
अनि चारजना एउटा गाडीको चारवटा पाङ्रा।
पाङ्रा जस्तै हौँ होइन। त्यही भएर हामी सबैसँगै सहकार्य गर्नुपर्छ। भाइहरूलाई पनि साथीहरूलाई पनि सफलताको शुभकामना भन्न चाहन्छु।
एकदम पक्का पनि सबैजनालाई हामी पनि शुभकामना दिन्छौँ र रामकुमार नेपालीको घरमा आउने यो अवसर मिल्यो, निकै राम्रो रमाइलो कुराकानी पनि भयो, बुवासँग पनि कुराकानी भयो। बुवा अर्को एउटा गीत गाउने कि के छ?
नगाउने भयो।
नगाउने होइन? अब बुवाको जस कुराहरू पनि सुन्यौँ हामीले, आमाको कुराहरू पनि सुन्यौँ, भाइ बहिनीहरू जुन काकाको कुराहरू पनि सुन्यौँ, एकदम खुसी लाग्यो। अन्त्यमा बुवा, हाम्रो यो मिडिया, हाम्रो यो भिडियो तपाईँको घरमा आएर हामीले खिचिरहेको छौँ। हाम्रो मिडिया हेर्ने जुन दर्शकहरू हुनुहुन्छ, जसले यो भिडियो हेर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ? आफ्नो छोरो आइएमए लोक स्टारको फाइनलमा पुग्यो, तर भोटको कारणले जित्न सकेन, एउटा दुःख छ, ऋण छ, वेदना छ, तर पनि छोरोले एउटा कुरा चाहिँ के जितेको छ? संसारको मन जितेको छ।
हजुर,
एउटा खुसी, एउटा दुःख छ, के भन्नुहुन्छ?
सबैभन्दा पहिला डायमन्ड अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हाम्रो राजकुमार दाईलाई धेरै धेरै धन्यवाद, सरलाई,
राजकुमार सरलाई धेरै धेरै धन्यवाद, सन्तोष सरलाई धेरै धेरै धन्यवाद।
सन्तोष सरलाई
र आइएमई लोक स्टार रामकुमार नेपाली र सनी विश्वकर्मा र विनोद चेतन गौतमी, विनोद दनुवार भाइहरूलाई सबलाई हृदयदेखि नै नमस्कार गर्छु।
धन्यवाद।
मेरो बाबुहरू अब मेरो छोरो समानकै सनी विश्वकर्मा नै र अब ठिक छ, उहाँहरूलाई अब लड्दै भिड्दै जाँदाखेरि भोटले तलमाथि गरायो, त्यसमा केही उ छैन। ऋण धन भन्ने त छँदैछ, भइहाल्छ नि। अब त्यो गरेको ऋण हो, तिर्नु कसैले पनि नतिर्दिन भन्दैन, तिर्छ। अब यसैमा अब सन्तोष चाहिँ मानिरहेको छु, अब के गर्ने
है। हामी कार्यक्रमको करिब करिब बिट मार्ने तर्खरमा छौँ। रामकुमार, तपाईँको घरमा आउने अवसर मिल्यो, सँगै बस्ने सँगै खाने अवसर मिल्यो। हामीले सोचेका पनि थिएनौँ यसरी घरमै आइएला भनेर, होइन? तैपनि हाम्रो गोविन्द दुलाल सम्पर्क माध्यम उहाँ मार्फत कुराकानी भएर हामी घरसम्म आयौँ, निकै खुसी लाग्यो। दुःखको कुरा नगरौँ, खुसीकै कुरा गरौँ। दुःख त मान्छेको साथमै रहने हो, साथमै जाने हो, होइन?
कहिल्यै सकिँदैन सर।
तपाईँ हिम्मत नहार्नुहोस्, हामी तपाईँको साथमा छौँ, हामी लोकगीत सङ्गीतको साथमा छौँ, होइन? हामी हाम्रो समाजमा चलेका गीत सङ्गीत कल्चरको साथमा छौँ र तपाईँको विशेष गरेर रामकुमार नेपाली भन्ने मान्छेको साथमा हामी छैनौँ, रामकुमार नेपालीको गला र कलाको साथमा छौँ, होइन? मान्छेको पछाडि यहाँ लाग्ने होइन, उसको बानी व्यवहार र उसले गर्ने चालचलन, उसले के काम गरेको छ त्यसको पछाडि लाग्ने हो। रामकुमार नेपालीको साथमा म छैन, तर त रामकुमार नेपालीको गला र कला लोकगीत सङ्गीतमा उत्कृष्ट छ नेपालमा। हामीले देख्दाखेरि हामी तपाईँको साथमा छौँ। अन्त्यमा दर्शकहरूलाई के भनिदिनुहोस्?
फेरि पनि भन्न चाहन्छु, यो डायमन्ड अनलाइन टिभी हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई मेरो यति धेरै कुराहरू सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो राजकुमार दाईलाई फेरि पनि सम्झिन चाहेँ मैले, सन्तोष दाईलाई सम्झिन चाहेँ। र मलाई यो आइएमए नेपाल लोक स्टार बनाउनको लागि रामेछाप जिल्ला, त्यसै गरी रामेछापका आसपासका जिल्लाहरू, सिङ्गो तिनीहरू प्रदेश, सिङ्गो नेपाल र विदेशमा बसेर पनि मलाई धेरै सहयोग गर्नुभएको छ। यहाँले जहाँ जहाँ जो जसले जस्तो जस्तो सहयोग गर्नुभयो, म त्यहाँसम्म आउन पाइनँ, मैले सबैलाई भेटेर धन्यवाद पनि दिन पाएको छैन। यही मार्फत एकदम दुई हात जोडेर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हारेको छैन, मैले यहाँहरूको मन जितेको छु, मलाई जिते सरह भएको छ। र मैले फेरि पनि भन्न चाहेँ, उपाधि जित्नुहुने मेरा तिनैजना साथीहरूलाई आत्मादेखि धेरै धेरै सम्मान छ। र यो नेपालमा यस्तो खालको मौलिक रियालिटी सो ल्याइदिने आदरणीय सहदेव दाई, त्यसै गरी माधव थापा दाई, अनि हाम्रो भरत बस्नेत सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो सुरज सर यस कार्यक्रमका हाम्रो डाइरेक्टर हुनुहुन्छ, लगायतका सम्पूर्ण एपी1 टिम र चाहना मिडियाका सम्पूर्ण साथीहरू, मेरो आफन्तहरू र रामकुमार नेपालीलाई चाहिँ जिताउनको लागि धेरै सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण मेरो आफन्तहरू र हाम्रो भगवान्हरू हुनुहुन्छ जो चारजना गुरुहरू, उहाँहरूले मलाई धेरै सपोर्ट गरिदिनु भयो, धेरै माया गरिदिनु भयो।
जज
आदरणीय गुरु जयानन्द गुरु, आदरणीय दिज्यू सुनिता दुलाल दिज्यू, त्यसै गरी बिबी अनुरागी दादा, रामजी दादा र अतिथिको रूपमा आउनुहुने सम्पूर्ण आदरणीय जजगुरुहरूलाई मेरो एकदम शिर निहुराएर नमन छ। अब यहाँहरूकै काखा पोल्टामा रहेर, यहाँहरूकै छत्र छायामा रहेर मैले यो लोकसङ्गीतमा केही गर्नुपर्नेछ, यहाँहरूको आशीर्वाद लिएर म सधैँभरि हिँड्न पाऊँ। सबैलाई धेरै धेरै धन्यवाद।
एकदम पक्का पनि दर्शक महानुभावहरू, रामकुमार नेपालीलाई सधैँभरि सफलताको कामना गर्छौँ। एउटा कार्यक्रम हारेर मान्छेले हार्दैन, एउटा रेस हार्ने बित्तिकै घोडाले आत्महत्या गर्दैन, होइन?
गर्दैन।
घोडा घोडा हो, त्यो दौडिरहन्छ, चाहे जितोस् चाहे हारोस्, एक दिन जित सुनिश्चित छ।
यस। छ।
एकदम पक्का पनि। हजुर दर्शक महानुभावहरू, यतिखेर हामी कार्यक्रमको बिट मार्ने तर्खरमा छौँ। बिट मार्दा मार्दै रामकुमार भाइ एकदम धेरै धेरै बधाई छ, तपाईँ फाइनलमा पुग्नुभयो। एकदम हामीलाई त तपाईँले जिते सरह लागेको छ, हार्नु र जित्नु भनेको जिन्दगीका कुराहरू हुन्। आमालाई पनि यति राम्रो छोरो जन्माउनु भयो तपाईँले, यति ट्यालेन्ट छोरो होइन बुवा?
हजुर,
छोरो एकदम ट्यालेन्ट छ, ऋण धन भने यस्तै हो, चिन्ता नगर्नु होला। मान्छेको जिन्दगी हार जित त भइ नै रहन्छ होइन?
म ऋणको छैन, मेरो छोरो देशले सबले चिन्यो, मलाई त्यही सन्तोष छ, म खुसी छु। अब खुसी छ।
एकदम खुसी हुनुहुन्छ जो।
अब त्यो मेरो छोरो जिते सरायो, हजुर, मेरो छोराले हार्यो होइन, मेरो छोरा जिते सराएछ, म रामकुमारकै बुवा हुँ।
तपाईँ त रामकुमारको बा हुनुभयो क्या? हो, रामकुमारको बुवा। हजुर दर्शक महानुभावहरू, यतिखेर अब रामकुमार नेपालीको यो घर रामेछापको मन्थली, काठमाडौँबाट करिब करिब 150 किलोमिटर टाढाको यो कुराकानीबाट हामी बिदा चाहन्छौँ। रामकुमार भाइ, उहाँको बुवा, उहाँको मुवा, उहाँको अङ्कल र एकदम उहाँको साथीहरू, भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामीलाई समय दिनुभयो। यहाँसम्म अब यही 1-1.5 घन्टासम्म मैले यहाँहरूलाई अल्मलाएँ है। यतिखेर अब हामी यो भिडियोबाट बिदा चाहन्छौँ। यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, डायमन्ड अनलाइन टिभीको तर्फबाट, गोविन्द दुलालको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्ते, नमस्ते।